प्रजातन्त्र दिवसमा प्रधानमन्त्री सुशीला कार्कीको चेतावनी, युवालाई अपमान र तिरस्कार गरिरहने हो भने फेरि पनि विद्रोह हुन्छ। फागुन 21 को निर्वाचनले नयाँ युगको ढोका उघार्ने प्रधानमन्त्री कार्कीको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी बाचापत्र सार्वजनिक। रासोपाले सरकार गठनको 3 महिनाभित्रै संविधान संशोधनका लागि बहसपत्र बनाउने। बालेनले भने कर्णालीको गरिबी बुझ्ने पार्टी बन्न चाहन्छौँ। बालेनको भनाई रासोपा कर्णालीको उत्पादनलाई विश्वभरि पुर्याउन चाहन्छ। कर्णालीका सपना हाम्रा सपना बोकेर जान चाहन्छौँ। चुनावी बहसका लागि बालेन तयार नभएको टिप्पणीबारे रासोपाका सभापति रवि लामिछानेको भनाई, प्रश्नको ठेक्का कसैलाई दिएका छैनौँ। गरिबको बस्तीमा होइन भ्रष्टाचारीको महलमा डोजर चलाउने लामिछानेको भनाई। रविले भने लोकतन्त्रको ठेक्का कसैले लिनु पर्दैन, जनताले लिन्छ। जनता जागेको बेलामा कसैले कचकच नगरौँ। रासोपाका उपसभापति स्वर्णिम वाग्लेको दावी, रासोपाले बाचापत्रमा मध्यम वर्गलाई केन्द्रमा राखेको छ। सुर्खेतमा बालेन रवि समर्थकको अनौठो क्रेज, जितेनन् भने बिहे गर्दिन। नेकपाका नेता वर्षमान पुनको टिप्पणी, काठमाडौँबाट सुकुम्बासी खेद्ने, झापा पुगेर सुकुम्बासीकै पक्षमा छु भन्ने। वर्षमानको दावी, धाँधली रहित चुनाव भए नेकपा पहिलो दल बन्छ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, हिंसा र विध्वंस रोज्ने कि सुशासन जनताले निर्णय गर्नुपर्छ। रासोपा लक्षित काङ्ग्रेस सभापति गगन थापाको टिप्पणी, जेनजी आन्दोलनको लाभांश लिन खोज्दैछ काङ्ग्रेसले, अब कतै पनि दलीय भाग नलिने थापाको जिकिर। काङ्ग्रेसको सरकार प्रवासमा पौरख गरिरहेका नेपालीको पनि अभिभावक हुने सभापति थापाको भनाई। थापाले भने काङ्ग्रेसले भ्रष्टाचारमा मुछिएका व्यक्तिको नाता र नेता हेर्दैन। ब्लकचेनदेखि क्रिप्टो करेन्सीबारे खुल्ला सोच, 10 लाखसम्म 1 रुपियाँ पनि कर नलाग्ने काङ्ग्रेस सभापति गगन थापाको भनाई। थापाले भने आगामी वर्षदेखि मल नपाउने किसान भेटिने छैनन्। काङ्ग्रेसले भन्यो शिक्षकका माग सम्बोधन गरेर मात्रै पढाउने शैली बदल्न सकिन्छ, जस्तो सुकै रोग लागोस् निशुल्क उपचारको व्यवस्था मिलाउँछौँ। सभापति गगन थापाले भने गठबन्धनको दूषित राजनीति गर्दैनौँ, विगतका त्रुटिलाई सच्याउँछौँ। काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको प्रस्ताव, जित्ने मात्र होइन टिक्ने प्रधानमन्त्रीको पद्धति सोचौँ। जेनजीलाई विश्वप्रकाशको प्रश्न, तपाईहरूको विद्रोहपछि कुन दल बदलियो? काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको उद्घोष, विराटनगरलाई राजनीतिक राजधानी बनाउँछु, विकासका काम एक्लैले सम्भव हुँदैन, सक्षम नेतृत्व चाहिने कोइरालाको जिकिर। एमाले सार्वजनिक गर्यो पार्टीको घोषणापत्र। एमालेको घोषणापत्रमा के छ यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। एमालेको घोषणापत्रमा रेल सपना, जेनजीलाई प्रत्येक महिना 10 जीबी डाटा, उद्यमीलाई 10,000 को डलर कार्ड। विघटित संसदका विचाराधीन विधेयक 3 महिनाभित्र पारित गर्ने एमालेको प्रतिबद्धता। विदेश नीतिबारे एमाले भन्यो युद्धको विपक्षमा र विश्व शान्तिको पक्षमा निर्धक्क उभिन्छौँ। एमाले गरिब र मजदुरको पक्षमा रहेको एमाले अध्यक्ष ओलीको भनाई। भदौ 23 र 24 राज्य विरुद्धको षड्यन्त्र नयाँ भन्नेहरूको भ्रममा नपरौँ, एमाले अध्यक्ष ओलीको आग्रह। ओलीको आरोप, जेनजी आन्दोलनमा सामेल केही तत्त्वहरूले नयाँ शक्तिको मुखुन्डो लगाए, देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ। ओलीको दावी, हामी विचारहीन र दिशाहीन स्टन्टबाट टाढा छौँ। दाङ 2मा राजनैतिक परीक्षामा शङ्कर पोखरेल। गुल्मी 2मा गोकर्ण विष्टको सुन्दै सुनाउँदै अभियान, भाषणभन्दा संवादमा जोड। मतदातासँग नेकपाका नेता भीम रावलको गुनासो, सूर्यमा ग्रहण लाग्यो, ओलीले एमाले खरानी बनाए। पूर्व शिक्षा मन्त्री महावीर पुनको भनाई, उम्मेद्वारले पैसा बाँडेर भोट माग्छन् भन्छन्, मलाई त उल्टै मतदाताले पैसा दिइरहेका छन्। पूर्व राजाको सन्देशलाई सकारात्मक रूपमा लिएर समझदारीमा नगई देश दुर्घटनामा जाने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। संविधान संशोधनको एजेन्डामा काङ्ग्रेस, नेकपा र रासोपा प्रष्ट, एमाले मौन। संचार जगत संघीयता र लोकतन्त्रको पक्ष पोषणमा खरो उत्रिनुपर्ने उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। विद्रोहपछि भड्किएको अनुशासनलाई सही मार्गमा ल्याउन निर्वाचन सफल पारौँ, निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामचन्द्र भण्डारीको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालको आह्वान, निर्धक्क भएर मतदान प्रक्रियामा भाग लिनुहोस्। निर्वाचन सुरक्षा, उपत्यकाबाट 15,000 थप जनशक्ति खटिँदै झापामा कार्यदलको टोली। चुनाव प्रसारमा अब उम्मेद्वारले छत खोलेर हिँड्न मिल्ने, गाडी प्रयोग गर्न नपाउने। विराटनगरमा सुरक्षा बैठक, चुनावका बेला 72 घण्टा नाका बन्द। जसपा नेपालका उम्मेद्वारमाथि दुर्व्यवहार गर्ने पक्राउ। इन्जिनियरका हत्यारा पक्राउ नपरेपछि सिराहामा सडक जाम, गृहमन्त्रीको राजीनामा मागियो। सर्लाहीमा गोली लागेर एक बालक घाइते। कलेज पढ्ने युवतीलाई पछ्याएर अश्लील व्यवहार गर्ने युवक पक्राउ। जुम्लामा जीप दुर्घटना, 7 जना घाइते।
सर्लाहीमा 3 मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु। तरकारीको गाडीमा फल्स बटम बनाएर गाँजा तस्करी, 12 किलोमिटर लखेटेर चालक पक्राउ। अन्तर्राष्ट्रिय खबरमा भारतमा एआई इम्प्याक्ट एक्सपो 2026 सुरु। इजरायली सेनाद्वारा गाजाको येलो लाइन नजिकै लडाकुको हत्या। वेस्ट बैंकमा घरहरू भत्काउने कार्य जारी। दक्षिण कोरियाबाट उत्तर कोरियामा 4 पटक ड्रोन पठाएको खुलासा। खेलखबरमा 2028मा हुने T20 विश्वकप खेल्ने 12 टोलीको टुङ्गो, 8 टोली छनौटबाट आउने। राष्ट्रिय हक्की प्रतियोगितामा गण्डकी अपराजित, कोशीको फराकिलो जित। T20 विश्वकप 2026मा श्रीलङ्कालाई हराउँदै जिम्बाब्वे अपराजित। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा कम पानी पिउनु किन हुन सक्छ खतरनाक, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 फागुन 8 गते शुक्रबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 20 तारिक, फागुन शुक्ल पक्षको तृतीया तिथि। आज सामाजिक न्याय दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रजातन्त्र दिवसमा प्रधानमन्त्री सुशीला कार्कीको चेतावनी, युवालाई अपमान र तिरस्कार गरिरहने हो भने फेरि पनि विद्रोह हुन्छ, फेरि पनि विद्रोह हुन्छ। यस सम्बन्धी प्रसङ्गबाट अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले युवाहरूको असन्तोषलाई दमन गरेर नभई उनीहरूको आवाज सम्बोधन गरेर मात्र राष्ट्र अघि बढ्न सक्ने बताउनु भएको छ। 76औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा आयोजित विशेष समारोहलाई बिहिबार सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको शासकीय संयन्त्र र राजनीतिक नेतृत्वको आलोचना गर्नुभयो। उहाँले मुलुकमा बारम्बार किन आन्दोलन भइरहन्छन् भन्ने विषयमा निर्मम आत्मसमीक्षा गर्न आह्वान गर्नुभयो। प्रधानमन्त्रीले 2007 सालको क्रान्तिलाई आधुनिक नेपालको जग मान्दै त्यस यताका राजनीतिक परिवर्तनहरूले जनताको जीवनस्तरमा तात्विक भिन्नता ल्याउन नसकेको तिथो यथार्थ रहेको बताउनुभयो। उहाँले बजेट वितरण, समानुपातिक प्रणालीको दुरुपयोग र छात्रवृत्ति तथा रोजगारीमा हुने गरेको काखा पाखा संस्कृतिको अन्त्य नभएसम्म लोकतन्त्रको औचित्य पुष्टि नहुने जिकिर गर्नुभयो। भदौ 23 र 24मा भएको युवाहरूको आन्दोलनलाई उहाँले असफल संरचनामाथिको प्रश्नको रूपमा चित्रण गर्नुभयो। उक्त आन्दोलनले उठाएका भ्रष्टाचार, नातावाद र विभेद अन्त्यका मागहरू जायज रहेको बताउँदै प्रधानमन्त्री कार्कीले राज्य अब उदार मात्र नभई विनयशील हुनुपर्नेमा जोड दिनुभयो। प्रजातन्त्रको परिभाषालाई शासकीय स्वरूपबाट बाहिर निकालेर आम नागरिकको दैनिक जीवनसँग जोड्नुपर्ने धारणा प्रधानमन्त्रीको छ। इन्टरनेटमा हुने अभिव्यक्ति स्वतन्त्रतादेखि भान्साको महँगीसम्म र खाडीमा पसिना बगाउने अभिभावकदेखि अस्पतालको बिल तिर्न नसक्ने बिरामीसम्म लोकतन्त्रको अनुभूति पुग्नुपर्ने उहाँको तर्क छ। प्रधानमन्त्री कार्कीले वर्तमान सरकार भदौको आन्दोलनको जगमा बनेको स्मरण गराउँदै आफ्नो प्राथमिकता सुशासन, पारदर्शिता र छिटोभन्दा छिटो निर्वाचनको वातावरण बनाउनु रहेको स्पष्ट पार्नुभयो। उहाँले युवा पलायनलाई केवल अवसरको खोजी मात्र नभई यहाँको दण्डहीनता र सीमित वर्गको हालीमुहालीप्रतिको वितृष्णाको उपज भएको बताउनुभयो। उहाँले प्रक्रियाको नाममा जनतालाई अल्झाउने कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वको रवैयालाई बेथितिको संज्ञा दिँदै नतिजामुखी काम गर्न निर्देशन समेत दिनुभयो। प्रधानमन्त्री कार्कीले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वस्थ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण शक्ति लगाएको बताउनुभयो। प्रजातन्त्र दिवस तथा निर्वाचन दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले विक्रमसम्म 2015 साल फागुन 7 गतेदेखि सुरु भएको नेपालको निर्वाचन इतिहासको स्मरण गर्नुभयो। निर्वाचनलाई स्वस्थ, निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गरी मुलुकलाई दिगो लोकतान्त्रिक स्थायित्वको नयाँ युगको ढोका उघार्ने प्रयत्नमा सरकारले सम्पूर्ण शक्ति लगाएको जिकिर गर्नुभयो। प्रधानमन्त्री कार्कीले तोकिएकै मितिमा भयरहित र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न हुने सुनिश्चित भएको दावी गर्नुभयो। उहाँले निर्वाचनबाट आउने संसद र सरकारले लोकतन्त्रलाई अझ जीवन्त, नतिजामुखी र जनउत्तरदायी प्रणालीका रूपमा अघि बढाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले संस्कारयुक्त राजनीति, जवाफदेही शासनशैली र सामाजिक न्याय सहितको समृद्धिका लागि सबैलाई एकजुट हुन अपील गर्नुभयो। उहाँले भन्नुभयो, नेपालको निर्वाचन इतिहासमा विक्रमसम्म 2015 साल फागुन 7 गतेदेखि पहिलो प्रजातान्त्रिक निर्वाचन सुरु भएको ऐतिहासिक तथ्य हामीमा छ। तसर्थ आज प्रजातन्त्र दिवस मात्र होइन, निर्वाचन दिवस पनि हो। संयोगवश यस वर्ष पनि यसै फागुन महिनाको 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुन गइरहेको छ। यस निर्वाचनलाई स्वस्थ, निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गरी मुलुकलाई दिगो लोकतान्त्रिक स्थायित्वको नयाँ युगको ढोका उघार्ने प्रयत्नमा हामीले पुरै ऊर्जा लगाएका छौँ। तोकिएकै मितिमा भयरहित र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न हुने सुनिश्चित भएको छ। यस निर्वाचनबाट आउने संसद र सरकारले लोकतन्त्रलाई अझ जीवन्त, नतिजामुखी र जनउत्तरदायी प्रणालीका रूपमा अघि बढाउने विश्वास लिएको छु। अन्त्यमा यस दिवसले हामीलाई संस्कारयुक्त राजनीति, जवाफदेही शासनशैली, सामाजिक न्याय सहितको समृद्धि हासिल गर्न प्रेरित गरोस्। हाम्रो राष्ट्र सबै नागरिकका लागि समान अवसर र सम्मानको साझा घर बनोस्। लोकतन्त्रका लागि जीवन अर्पण गर्ने महान शहीदहरूप्रति पुनः हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बुद्धिजीवी, नागरिक समाज, जेनजी युवा र सम्पूर्ण प्रजातन्त्र प्रेमी नागरिकप्रति सम्मान प्रकट गर्दछु। विभिन्न आन्दोलनका ती वीर योद्धाहरूले देख्नुभएको समुन्नत र न्यायपूर्ण नेपालको सपना साकार पार्नका निम्ति हातेमालो गरी हामी एकजुट हुन पनि अपील गर्दछु। प्रधानमन्त्री कार्कीले बुद्धिजीवी, नागरिक समाज, जेनजी युवा र सम्पूर्ण प्रजातन्त्र प्रेमी नागरिकप्रति सम्मान प्रकट गर्दै वीर योद्धाहरूले देख्नुभएको समुन्नत र न्यायपूर्ण नेपालको सपना साकार पार्न हातेमालो गर्न सबैमा आह्वान गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बाचापत्र सार्वजनिक गरेको छ। बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित चुनावी सभामाझ रासोपाले चुनावी बाचापत्र सार्वजनिक गरेको हो। चुनावी सभाकै बीचमा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन, उपसभापति डोलप्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्ले सहितका नेताहरूले संयुक्त रूपमा रासोपाको चुनावी बाचापत्र सार्वजनिक गर्नुभयो। रासोपाले आफ्नो बाचापत्रमा मध्यम वर्गलाई महत्व दिएको दावी गरेको छ। यस्तै रासोपाले आगामी निर्वाचनपछि पार्टीले सरकारको नेतृत्व गरी संविधान संशोधनका प्रस्तावहरूबारे बहसपत्र तयार गर्ने बताएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बिहिबार सार्वजनिक गरिएको रासोपाको बाचापत्रमा रासोपाले सरकारमा आएको 3 महिनाभित्र संविधान संशोधनका प्रस्तावहरूबारे बहसपत्र तयार गर्ने उल्लेख छ। सरकार सम्हालेको 3 महिनाभित्र राष्ट्रिय सहमति कायम गर्ने हेतुले संविधान संशोधनका प्रस्तावहरूबारे बहसपत्र तयार गर्नेछौँ बाचापत्रमा भनिएको छ। रासोपाले संविधान संशोधनका लागि तयार गरिने बहसपत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारीको अवधारणा राखिने पनि जनाएको छ। उसले प्रत्यक्ष निर्वाचित कार्यकारीसँगै पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था, गैर दलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूपबारे छलफल चलाउने बाचापत्रमा लेखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रारम्भिक छलफलका लागि पेश हुने विषयमा निम्न अवधारणा न्यूनतम पर्नेछन् रासोपाले भनेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था, गैर दलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूप। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले कर्णालीलाई शिवभूमिको उपमा दिँदै शिवको पाउमा पुगेर बाचापत्र सार्वजनिक गर्न पाउँदा खुसी भएको बताउनु भएको छ। बिहिबार कर्णालीको सुर्खेतमा रासोपाको चुनावी बाचापत्र सार्वजनिक समारोहमा बोल्दै बालेनले यस्तो बताउनु भएको हो। शिव भगवानको पाउमा आएर बाचापत्र घोषणा गर्न पाउँदा खुसी छौँ उहाँले भन्नुभयो। बालेनले राजा महेन्द्रको पुरानो भनाइलाई पनि सम्झनुभयो। उहाँले भन्नुभयो, कर्णाली यो देशको सबैभन्दा ठूलो राराताल राजा महेन्द्रले भने जस्तो स्वर्गकी अप्सराको ठाउँमा आउन पाउँदा खुसी छु। कर्णालीको यार्सा गुम्बा विश्वभर पुग्दा जुम्लाको स्याउ देशभरि पुग्न नसकेको भन्दै रासोपाले पुर्याउने बालेनले बताउनुभयो। आजको दिनमा सुन जस्तो मानिने डोल्पाको यार्सा गुम्बा विश्वभरि पुग्न सक्छ उहाँले भन्नुभयो, तर कर्णाली स्याउ र मार्सी चामल चितवन र झापा पुग्न सक्दैन। यहाँको उत्पादनलाई देशभरि पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। सिन्जा सभ्यता, नेपाली भाषा, खस भाषाको उद्गम स्थललाई जोगाउने र कर्णालीको सभ्यता जोगाउने पार्टी रासोपा हुने उहाँले दावी गर्नुभयो। कर्णालीको दुःख र गरिबीलाई बेच्ने नेता धेरै आए तर बुझ्ने नेता आएनन्, त्यो बुझ्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी बालेनले भन्नुभयो। यस्तै बालेनले कर्णालीको गहिराईलाई बुझ्ने पार्टी आफ्नो रहेको दावी गर्नुभयो। उहाँले कर्णालीको पीडा र दुःखलाई बेच्ने नेता धेरै आएको र बुझ्ने पार्टी रासोपा बन्न चाहेको बताउनुभयो। यो देशको सबैभन्दा ठूलो ताल राराताल राजा महेन्द्रले भन्नुभएको जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा खुसी लागेको छ बालेनले भन्नुभयो। देशको सबैभन्दा लामो नदी रहेको ठाउँ, देशको सबैभन्दा ठूलो जिल्ला रहेको ठाउँ, देशको सबैभन्दा ठूलो गाउँपालिका रहेको ठाउँ, देशकै सबैभन्दा गहिरो ताल रहेको ठाउँ, जुन गहिराईलाई आजसम्म कुनै सरकारले, कुनै पार्टीले, देशले बुझ्न सकेन, त्यो गहिराईलाई बुझ्न चाहन्छौँ, त्यो बुझ्ने पार्टी हो रासोपा। कर्णालीको यार्सा गुम्बा विश्वभर पुग्न सक्ने बताउँदै बालेनले कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। यस्तै उहाँले कर्णालीका सपना बोकेर आफूहरू संसदमा जाने पनि बताउनु भएको छ। कर्णालीको राजधानी सुर्खेतमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उहाँले अहिलेसम्म कर्णालीको गरिबी धेरै नेताले देखेको भए पनि बुझ्ने काम कसैले नगरेको बताउनुभयो। सम्बोधनको क्रममा उहाँले कर्णालीको प्रशंसा गर्नुभयो। देशकै सबैभन्दा लामो नदी रहेको ठाउँ, देशको सबैभन्दा ठूलो जिल्ला रहेको ठाउँ, देशको सबैभन्दा ठूलो गाउँपालिका रहेको ठाउँ, देशकै सबैभन्दा गहिरो ताल रहेको ठाउँ, जुन गहिराईलाई आजसम्म कुनै सरकारले, कुनै पार्टीले, देशले बुझ्न सकेन, त्यो गहिराईलाई बुझ्न चाहन्छौँ, बालेनले सम्बोधनका क्रममा भन्नुभयो। काठमाडौँ महानगरपालिकामा नेवा सभ्यताको नाचगान, त्यहाँको लिपि, बाजागाजा, त्यहाँका मूर्त अमूर्त सम्पदालाई जोगाएर राखेको बताउँदै कर्णालीमा पनि त्यही कुरा जोगाउन आफूहरू लाग्ने उहाँले बताउनुभयो। चुनावी बहसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति गगन कुमार थापासँग रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह सहभागी हुन तयार नभएको विषयमा बोल्दै रवि लामिछानेले प्रश्नको ठेक्का कसैलाई नदिएको टिप्पणी गर्नुभएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित चुनावी बाचापत्र सार्वजनिक सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रश्नको सामना गर्न नसकेर डिबेटमा भाग लिएन भन्नु पर्दैन, प्रश्नको ठेक्का कसैलाई दिएका छैनौँ। उहाँले भन्नुभयो, जनताको प्रश्न जनतालाई हामीले जवाफ दिएका छौँ, हर जनतालाई हर घरमा। उहाँले रासोपा बलियो हुँदा लोकतन्त्र अप्ठ्यारो पर्ने भनेर हल्ला फैलाइएको भन्दै थप्नुभयो, प्रश्नको ठेक्का र लोकतन्त्रको ठेक्का नलिए हुन्छ, विधिको शासन मानेर थिति बसाल्छौँ, गलत गर्न पाइँदैन, गलत गर्दैनौँ। यस्तै लामिछानेले अहिले जनता जागेको समयमा अन्य दलका नेता कार्यकर्ताले कचकच गरेको भन्दै टिप्पणी गर्नुभएको छ। कर्णालीको सुर्खेतमा आयोजित चुनावी बाचापत्र सार्वजनिक समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। जति बेला जनता जाग्यो त्यति बेला कचकच गर्न पाइँदैन, सबै मिले हुन्छ, रासोपा एक्लै लड्छ, रासोपासँग डराउनु पर्ने जो हो डराए हुन्छ, जनता डराउनु पर्दैन। उहाँले भन्नुभयो, रासोपाले युनिभर्सिटीमा दलका ब्यानर निकालेर पढाइ मात्रै गर्न खोजेको हो, ठेक्का लिएको बाटो समयमै निर्माण गर्ने वातावरण खोजेको हो। उहाँले भ्रष्टाचार, अन्याय र विभेद विरुद्ध अघि बढ्न पनि आह्वान गर्नुभयो। प्रजातन्त्र दिवसको शुभकामना दिँदै लामिछानेले प्रजातन्त्रको मर्मलाई आत्मसात गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको हो। प्रजातन्त्रको मर्मलाई आत्मसात गर्दै भ्रष्टाचार, अन्याय र विभेद विरुद्ध एकजुट भई सुशासन र समृद्धिको यात्रामा अघि बढौँ, प्रजातन्त्र दिवसको शुभकामना उहाँले लेख्नु भएको छ। यसका साथै बुधबारदेखि सुरु भएको रमजान महिनाको अवसरमा उहाँले मुस्लिम समुदायलाई मुबारक भन्नुभएको छ। यस महिनाले शान्ति, सहिष्णुता, सद्भाव र एकताको भावना अझ सुदृढ बनाउन प्रेरित गरोस् उहाँले भन्नुभयो। यस्तै लामिछानेले गरिबको बस्तीमा डोजर चलाउँछन् भनेर भ्रम फैलाइएको भन्दै आपत्ति समेत जनाउनुभयो। उहाँले कतिपय मान्छेलाई तर्साउने काम भइरहेको छ, बस्तीमा डोजर चल्छ भनिएको छ। उहाँले भन्नुभयो, गरिबको बस्तीले चिन्ता गर्नु पर्दैन, डोजर चल्यो भने भ्रष्टाचारीको महलमा चलाउँछौँ, हामी गरिबको व्यवस्थापन गर्छौँ। उहाँले रासोपाका सबै उम्मेद्वारलाई जिताउन आग्रह गर्दै थप्नुभयो, अहिले तपाईँले घन्टी बजाउनुहोस्, 5 वर्षपछि केही गर्न सकेनौँ भने राजनीतिक रूपमा त्यही घन्टीले हामीलाई बजाइदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रासोपाको बाचापत्रमा मध्यम वर्गलाई केन्द्रमा राखेको दावी गर्नुभएको छ। बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बाचापत्र सार्वजनिक कार्यक्रममा बोल्दै वाग्लेले यस्तो बताउनु भएको हो। लोकतन्त्र सुरक्षित हुनका लागि मध्यम वर्गको आकार ठूलो हुनुपर्ने भयो, मध्यम वर्ग सुरक्षित हुनुपर्ने भयो र मध्यम वर्ग भविष्यप्रति आशावादी हुनुपर्ने भयो वाग्लेले भन्नुभयो। यसैले त्यही मध्यम वर्गलाई केन्द्रमा राखेर बाचापत्र ल्याएको छ। सुशासन बलियो जगमा मध्यम वर्गको विस्तार, रोजगारीको सिर्जना, गुणस्तरीय पूर्वाधार, विदेशमा रहेका नेपालीका मुद्दालाई ग्रहण गरेको उहाँले बताउनुभयो। यसबाहेक मध्यम वर्ग भोगिरहेका समस्याको समाधानका लागि बाचापत्रमा यथेष्ट योजना समेटिएको उपसभापति वाग्लेले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बिहिबार सुर्खेतमा चुनावी सभाको आयोजना गर्यो। बिहिबार सुर्खेतको घण्टाघर चोकमा हामी आउँदैछौँ भन्ने नारासहित आयोजित सभामा बालेन शाह र रवि लामिछाने सहभागी हुनुभएको थियो। सभामा ठूलो संख्यामा समर्थकहरूको उपस्थिति रहेको थियो, जसमा बालेन शाह र रवि लामिछानेको क्रेज देखिएको छ। अछाम विनायकका एक समर्थक दमन शाहीले बालेन र रविले जितेनन् भने बिहे नै गर्दिन भन्ने प्लेकार्ड बोकेर चुनावी सभामा सहभागिता जनाएका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले लोकप्रियतावादी राजनीति मुलुकका लागि घातक हुन सक्ने तर्क गर्नुभएको छ। गृह जिल्ला रोल्पाको लिवाङमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा रोल्पाबाट नेकपाका प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहनुभएका पुनले स्पष्ट विचार, दृष्टिकोण र गन्तव्य बिनाको राजनीतिले मुलुकलाई सही दिशा दिन नसक्ने बताउनु भएको हो। कुन ठाउँमा के बोल्दा मानिसले मन पराउँछन् भन्ने आधारमा बोल्दै हिँड्नेहरूले देशको नेतृत्व लिन नसक्ने उहाँको भनाइ छ। काठमाडौँमा संघीयताको विरोध गर्ने र जनकपुर पुगेर संघीयता चाहिन्छ भन्ने तथा काठमाडौँबाट सुकुम्बासीलाई लखेटेर झापामा पुगेपछि सुकुम्बासीको पक्षमा काम गर्छु भन्ने जस्ता असंगत अभिव्यक्ति दिनेहरूबाट कुनै आशा गर्न नसकिने तर्क पुनले गर्नुभयो। उहाँले आफूलाई नयाँ भन्ने राजनीतिक दललाई आफ्नो विचार, राजनीति र कार्यदिशा स्पष्ट गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, काठमाडौँमा संघीयताको विरोध गर्ने र जनकपुर गएपछि संघीयता चाहिन्छ भन्ने, काठमाडौँमा सुकुम्बासी ठेलागाडामा व्यापार गर्नेहरू र कवाडीको काम गर्नेलाई खेद्ने अनि झापा झरेपछि सुकुम्बासीको पक्षमा छौँ भन्ने, जहाँ जसले जे सुन्न चाहेको छ त्यही बोल्ने पोपुलिस्ट राजनीति घातक छ। उहाँको भनाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उक्त दलले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन्द्र शाह बालेनप्रति लक्षित भए पनि कसैको नाम भने लिनु भएन। यद्यपि वर्तमान संघीय लोकतान्त्रिक शासन प्रणाली स्वीकार गर्ने स्पष्ट प्रतिबद्धता तथा गणतन्त्रलाई समाजवादसँग जोड्ने, असमावेशितालाई पूर्ण समावेशितामा लैजाने, धनी र गरिब बीचको खाडल पुरेर समानता कायम गर्ने एजेन्डामा सहमत भए नयाँ भनिएका दलसँग सहकार्यका लागि तयार रहेको पुनले बताउनुभयो। हामी नयाँसँग काम गर्न तयार छौँ, तर अहिलेको उपलब्धि खोसेर पछि हट्न खोज्ने नयाँसँग होइन। अहिलेको उपलब्धि जोगाएर अघि बढ्ने नयाँसँग काम गर्न हामी तयार छौँ, उहाँले भन्नुभयो। विचार, राजनीति र एजेन्डाले नेपाली कम्युनिस्ट पार्टी नयाँ दल भएको उहाँले दावी गर्नुभयो। आफूहरू यथास्थितिवादी तथा नयाँका नाममा दक्षिणपन्थी लोकप्रियतावादी नभएको बताउनुभयो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा 18 महिना चलेको सरकारले राज्य दोहन र बिचौलिया प्रवृत्ति नियन्त्रणको अभियान चलाएपछि काङ्ग्रेस र एमाले डराएर केपी ओली नेतृत्वमा सरकार बनाएको बताउनुभयो। प्रचण्डले थालेको सुशासनको अभियान रोक्न ओली नेतृत्वमा सरकार बनेपछि राज्य दोहन, अनियमितता र बिचौलिया प्रवृत्ति हाबी भएकाले भदौ 23मा नवयुवाको आन्दोलन भएको उल्लेख गर्नुभयो। केही शक्ति र व्यक्तिहरूले निर्वाचन हुँदैन भने पनि मुलुक निर्वाचनमा होमिएको र कसैले पनि निर्वाचन रोक्न नसक्ने स्पष्ट पार्नुभयो। यस्तै पुनले फागुन 21मा धाँधली रहित चुनाव भए प्रतिनिधि सभा निर्वाचनबाट नेकपा देशको पहिलो शक्ति बन्ने पनि दावी गर्नुभयो। बिहिबार रोल्पाको लिवाङमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता पुनले यस्तो दावी गर्नुभएको हो। प्रतिनिधि सभा उम्मेद्वार पुनले देशभरका 165 निर्वाचन क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टी अग्रणी प्रतिस्पर्धामा छ। पुनले भन्नुभयो, शान्तिपूर्ण, धाँधली रहित र निष्पक्ष वातावरणमा निर्वाचन सम्पन्न भए हामी पहिलो दल बन्छौँ। राष्ट्रिय स्वाधीनता, समृद्धि, सुशासन र सामाजिक न्यायको स्पष्ट एजेन्डाका साथ नेकपा चुनावमा होमिएको उहाँले बताउनुभयो। यी एजेन्डालाई थप तीव्र गतिमा अघि बढाउन जनमत आवश्यक छ। देशभरबाट जनताको साथ प्राप्त हुनेमा हामी विश्वस्त छौँ, पुनले अगाडि भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै नेता पुनले नयाँ भनिएकासँग ठोस नीति र दृष्टिकोणको अभाव रहेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, न अर्थतन्त्रको स्पष्ट नीति छ, न सामाजिक र राजनीतिक दिशानिर्देश नै। अहिले पपुलिजमको राजनीति देखिन्छ, तर त्यस्तो राजनीति दीर्घकालीन हुँदैन। राजनीतिमा सामाजिक सञ्जाल मार्फत ब्ल्याकमेलिङ गर्ने प्रवृत्ति बढ्दो रहेको पनि उहाँले बताउनुभयो। यस्तै प्राप्त उपलब्धि संस्थागत गर्न अन्य शक्तिसँग सहकार्य गर्न नेकपा तयार रहेको पनि उहाँले उल्लेख गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा तीन प्रवृत्तिबीच प्रतिस्पर्धा भइरहेको टिप्पणी गर्नुभएको छ। बुधबार रुकुम पूर्वको सिस्ने गाउँपालिकामा मतदातासँग कुराकानी गर्दै प्रचण्डले अहिले विशिष्ट समयमा भइरहेको निर्वाचनमा तीन प्रकारका शक्तिबीच प्रतिस्पर्धा भइरहेको बताउनु भएको हो। अहिलेको चुनावमा तीन प्रवृत्तिबीच प्रतिस्पर्धा भइरहेको छ, प्रचण्डले भन्नुभयो। भदौ 23 को घटनामा युवाको हत्या गर्ने शक्ति, भदौ 24मा आगजनी र विध्वंस मचाउने शक्ति र सुशासन, गणतन्त्र तथा शान्तिको पक्षमा उभिएको शक्तिबीच जनमत संग्रह भइरहेको छ। अहिले अब मान्छे मार्ने र आगो लगाउने शक्तिसँग त्यसो गर्नुहुन्न भन्ने शक्तिलाई जिताउने नजिताउने कुरा जनताको हातमा रहेको उहाँले टिप्पणी गर्नुभयो। उहाँले अगाडि भन्नुभयो, मान्छे मार्नुहुन्न, आगो लगाउनुहुन्न, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने प्रवृत्तिलाई जिताउने कि हिंसा र विध्वंसलाई जिताउने भन्ने फैसला जनताले गर्नेछन्। विगतमा आफू प्रधानमन्त्री रहेका बेला सुशासन र भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान नै आउने गरी काम गरेको पनि प्रचण्डले दावी गर्नुभयो। अहिलेको निर्वाचन देशलाई दुर्घटनाबाट बचाउन भइरहेको टिप्पणी गर्दै उहाँले फेरि पनि देश बचाउन जनमतको भूमिका रहने बताउनुभयो। यो निर्वाचन राष्ट्रका लागि महत्त्वपूर्ण छ। देशलाई दुर्घटनातर्फ लैजाने कि जोगाउने भन्ने फैसला यही चुनावले गर्छ, प्रचण्डले भन्नुभयो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी आन्दोलनको लाभांश लिन खोजेको टिप्पणी गर्नुभएको छ। काङ्ग्रेसको चुनावी प्रतिज्ञामा सवाल जवाफमा कार्यक्रममा बोल्दै भदौ 23 गते राज्यबाट गल्ती भएको स्वीकार्नुभयो। उहाँले भन्नुभयो, भदौ 23 र 24 गते जे घटना भई ती आवश्यक थिएन। सडकमा जब नौजवानहरू आए त्यो आवश्यक थिएन, सबै ठिकठाक थियो भन्दै यसलाई अस्वीकार गर्ने पक्ष देख्छु। उहाँले रासोपालाई लक्षित गर्दै भन्नुभयो, सडकमा नौजवानहरू आए, आफ्नो आक्रोश व्यक्त गरे। यही बेलामा आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्ने बेला यही हो भनेर लाभ लिन खोजिरहेका छन्। उहाँले काङ्ग्रेसले यी दुवै प्रवृत्तिलाई अस्वीकार गर्ने बताउनुभयो। भदौ 23 गतेको घटना हुँदा काङ्ग्रेस पनि सरकारमा रहेकाले गल्ती स्वीकारेर देशभर माफी माग्ने बताउनुभयो। यस्तै थापाले काङ्ग्रेसले अब कुनै पनि नियुक्तिमा भाग नलिने प्रतिज्ञा गर्नुभएको छ। चुनावी प्रतिज्ञापत्र सार्वजनिक र त्यसबारे प्रश्नोत्तर कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले कुनै पनि नियुक्तिमा दल होइन अब्बल भन्ने नारा आत्मसात गर्ने बताउनु भएको हो। कुनै पनि नियुक्तिमा दल होइन अब्बल। काङ्ग्रेस संवैधानिक आयोगमा विश्वविद्यालयमा भाग लिन गयो भन्ने कुरा सुन्नुपर्ने छैन। उहाँले भन्नुभयो, संस्थागत सुधार नगरी केही कुरा सम्भव छैन। उहाँले विगत लामो समयदेखि सरकारमा रहेकाहरूको सम्पत्ति छानबिनका लागि आयोग गठन गर्ने योजना रहेको पनि सुनाउनुभयो। सभापति थापाले अब बन्ने काङ्ग्रेस नेतृत्वको सरकार स्वदेश तथा विदेशमा रहेका सबै नेपालीको बराबर अभिभावकत्व दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार प्रतिज्ञा पत्रमाथिको प्रश्नोत्तर कार्यक्रममा बोल्दै सभापति थापाले यस्तो बताउनु भएको हो। हाम्रो राज्य प्रवासमा रहेर पौर खर्चिरहेका नेपालीहरूको पनि अभिभावक हुनेछ। सभापति थापाले भन्नुभयो, संसारभरि छरिएर रहेका नेपालको भावना, ज्ञान, सिप र पुँजी मातृभूमिको पुनर्जागरणमा जोडिनेछ। आफूलाई डायस्पोरामा रहेका नेपालीले काङ्ग्रेसको धारणा सोधिरहेको बताउँदै सभापति थापाले अबको काङ्ग्रेसको सरकार नेपालभित्र मात्र नभई नेपाल बाहिर बस्ने नेपालीहरूका लागि पनि बराबरको अभिभावक हुने बताउनुभयो। उहाँले अबको 5 वर्षभित्र भ्रष्टाचार मुक्त नेपाल बनाउन चाहेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, काङ्ग्रेसले यी कुरा गर्दै गर्दा भ्रष्टाचारमा मुछिएका व्यक्तिको नाता र नेता हेर्दैन। जोसुकै होस्, सभापति होस् कि कुनै पदमा भएका व्यक्तिले भ्रष्टाचार गरेको रहेछ भने उसलाई सार्वजनिक पदमा बस्ने अधिकार छैन। उहाँले 2047 साल यताका जुनसुकै पार्टीका नेताहरूमाथि भ्रष्टाचार छानबिन गर्ने बताउनुभयो। उहाँले अब कार्यालय केन्द्रित होइन कि नागरिक केन्द्रित सेवा बनाउनु पर्ने बताउनुभयो। उहाँले कुन काम कति समयमा सकिन्छ त्यो समयभित्र नै गर्नुपर्नेमा जोड दिनुभयो। सभापति थापाले नागरिकले जति समयमा सेवा पाउनुपर्ने हो उल्लेख गरेपछि समय ढिला भई क्षतिपूर्ति पाउने व्यवस्था गराउनुपर्ने बताउनुभयो। उहाँले ब्लकचेनदेखि क्रिप्टो करेन्सी खुल्ला गर्ने बारे खुल्ला सोचका साथ जाने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। ब्लकचेनदेखि क्रिप्टोसम्मका सन्दर्भलाई नेपालले अब खुल्ला सोचका साथ जानुपर्छ भन्ने सोचमा पनि स्पष्ट छौँ, सभापति थापाले भन्नुभयो। नेपालको पुँजी बजारले कसरी व्यापक बनाउने र बढीभन्दा बढी जनताले कसरी लाभ लिन सक्छन् भन्ने बारे पनि आफूले सोचेको उहाँले बताउनुभयो। कुनै पनि व्यक्ति बाहिरबाट लगानी गर्न कुन देश जाउँ भनेर सोच्दा दक्षिण एसियामा अफगानिस्तानपछि मात्रै नेपालको नाम आउँछ। कुनै नेता आएर चटक गरेर सबै लगानी गर्न नेपाल ल्याएर आउँछु भनेर हुन्न। उहाँले भन्नुभयो, बोलेर हुन्न, यो नीतिगत रूपमै काम गर्नुपर्छ। करको दरमा व्यापक हेरफेर गर्नुपर्नेछ। नेपालमा अब 10 लाखसम्म आम्दानी हुने व्यक्तिलाई 1 रुपियाँ पनि कर नलगाउने उहाँले घोषणा गर्नुभयो। व्यक्तिगत आयकरको सीमा सबैभन्दा बढी हुने देशमा पर्छ नेपाल, अब 25%मा झार्छौँ उहाँले भन्नुभयो। अब नेपालमा लगानीको वातावरण छ भन्ने बनाउन आफूले काम गर्ने उहाँले बताउनुभयो। जनताको भान्सालाई कसरी सस्तो बनाउने, महँगीबाट राहत भएन, आम्दानीसँगै खर्च पनि बढिरहे जनतालाई राहत नमिल्ने उहाँले बताउनुभयो। थापाले आगामी वर्षदेखि नेपालमा मैले मल पाइन भन्ने गुनासो सुन्नु नपर्ने पनि बताउनु भएको छ। उहाँले आफ्नो पार्टीको कार्यक्रम हाम्रो प्रतिज्ञा तपाईँको प्रश्न नामक खुल्ला बहसमा काङ्ग्रेसको सरकार बनेसँगै त्यस्तो व्यवस्था गरिने घोषणा गर्नुभयो। यसका लागि अहिले जति रकम छुट्याइएको छ त्यसले नपुग्ने, वर्तमान खरिद कानुनले नपुग्ने भन्दै यसलाई बहुवर्षीय सम्झौतामा जानुपर्ने बताउनुभयो। अहिले मल वितरणको जुन प्रणाली छ यसलाई पनि बदल्नेछौँ। उहाँले भन्नुभयो, मलको दुष्चक्र अन्त्य गर्ने र कृषि बिमामा जोड दिइनेछ। मध्यपूर्वी क्षेत्रमा कृषि निर्यातमा जोड दिने हाम्रो नीति छ। उहाँले देशको शिक्षा क्षेत्रको सुधारका लागि शिक्षाका मागहरू सम्बोधन गरेर मात्रै गर्न सकिने बताउनु भएको छ। 20% लगानी नगरी शिक्षाको विकास सम्भव नै छैन। शिक्षा ऐन जारी गर्नुपर्नेछ। शिक्षाको सेक्टरलाई ठिक बनाएर पढाउने शैली ठिक बनाउन सकिन्छ। उहाँले भन्नुभयो, हामी गणितमा कमजोर भएका छौँ, यसका लागि महाअभियान सञ्चालन गर्नुपर्छ। भोलिको रोजगारी तयार पार्न अहिले नै लगानी गर्नुपर्छ। काङ्ग्रेसले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यवस्थित बनाउने गरी योजना तयार पारिएको पनि बताएको छ। सभापति गगन कुमार थापाले यो योजनाबारे सुनाउनु भएको हो। हामीले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम अलपत्र पारिएको छ। अब त्यसलाई कसरी रन गर्ने भन्ने बारे हामीले सोचेका छौँ। उहाँले भन्नुभयो, कुनै पनि नेपालीले जस्तो सुकै रोग लाग्दा पनि फ्री हेल्थ केयरको व्यवस्था मिलाउँछौँ। यसको लागि स्रोत के एकीकृत प्रणाली चाहिन्छ। जनशक्ति अहिले नै तयार पार्नुपर्छ। उहाँले अस्पताल भनेको ठूला ठूला भवन मात्रै नभएको भन्दै भएकोलाई व्यवस्थित बनाउन ध्यान दिनुपर्ने बताउनुभयो। स्वास्थ्यको पूर्वाधार कसरी तयार पार्ने, खर्च कसरी घटाउने, स्वास्थ्य जनशक्तिलाई कसरी नेपालमै खटाउने, बुढाबुढी र बालबालिकाले घरमै सेवा पाउने भन्नेमा हामीले स्पष्ट पारेका छौँ। उहाँले भन्नुभयो, नेपालमा फ्री हेल्थ केयर सम्भव छ, यसमा सोचेका छौँ। थापाले गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई दूषित बनाएको पनि बताउनुभयो। उहाँले पार्टी सञ्चालनका बेला भएका कमी कमजोरी र राजकाज गर्ने बेला भएका त्रुटिलाई सच्याएर काङ्ग्रेस अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। बदलिएर आएको नेपाली काङ्ग्रेसले देश बदल्छ भन्ने संकल्प लिएर आएका छौँ। उहाँले भन्नुभयो, हामी हाम्रा मूल्य मान्यतालाई अझै तिखारेर जान्छौँ। सत्ता र शक्तिका लागि गठबन्धनको संस्कारले नेपालको राजनीतिलाई खराब गरेका कारण यस पटकदेखि काङ्ग्रेस कसैसँग गठबन्धनको सम्झौता नगर्ने उहाँको प्रतिज्ञा छ। चुनावमा मात्रै होइन, सरकार बनिसकेपछि पनि विभिन्न संवैधानिक तथा राजनीतिक नियुक्तिमा समेत भागबण्डा हुँदैन, हुन दिँदैनौँ। यो बदलिएको काङ्ग्रेसको संकल्प हो, सभापति थापाले भन्नुभयो। उहाँले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेपछि कसैले पनि अपमानित हुन नपर्ने विश्वास दिलाउनु भएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जित्ने भन्दा पनि टिक्ने प्रधानमन्त्रीको पद्धति सोच्ने बेला आएको बताउनु भएको छ। धरानको भानुचोकमा बिहिबार आयोजित सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार सुजेन्द्र तामाङको चुनावी प्रतिबद्धता घोषणा सभामा उहाँले यस्तो प्रस्ताव अघि सार्नु भएको हो। काङ्ग्रेस बहुमत ल्याउने लक्ष्य लिएर अघि बढेको पनि उहाँले बताउनुभयो। उहाँले 5 वर्ष स्थिर रहने सरकारका लागि चुनाव अघि नै राष्ट्रिय सहमति गरौँ भन्ने आफ्नो व्यक्तिगत प्रस्ताव र आह्वान रहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री 5 वर्ष टिक्न टिकाउन नयाँ सोच सहितको संवैधानिक प्रावधान राख्न जरुरी छ। यो किनभने बितेको 75 वर्षमा कुनै पनि प्रधानमन्त्री लगातार 5 वर्ष टिक्न सकेनन्। प्रत्यक्षको सिट र लोकप्रिय मतको आधारमा पहिलो हुने दलको प्रधानमन्त्रीले पुरै 5 वर्ष शासन गर्ने, बहुमत नपुगेमा विनर्स टेक अलको नीति बमोजिम अपुग संख्या सुनिश्चित गर्ने, दोस्रो तेस्रो लगायतका दल सरकारमा नगएर पुरै 5 वर्ष प्रतिपक्ष किताबमा बस्ने, यस्तै कुनै अवधारणामा चुनाव पूर्व जरुरी राष्ट्रिय सहमति गर्नुपर्ने उहाँको प्रस्ताव छ। सभामुख चयनपछि बस्ने संसदको पहिलो बैठकबाट त्यो सहमतिलाई संविधानमा अंकित गर्नुपर्ने उहाँको प्रस्ताव छ। उहाँले भन्नुभयो, चुनाव पूर्व सरकार, दलहरू, बौद्धिक क्षेत्र र जेनजी सहितको वृहत सम्मेलन गरौँ। त्यसबाट वर्तमान संविधान र समग्र पद्धतिमा दर्जन बढी सुधारको बुँदागत सहमति गरौँ, सार्वजनिक रूपले हाम्रो प्रस्ताव छ। यस्तै शर्माले जेनजी आन्दोलनमा सहभागी युवाहरूलाई उनीहरूको विद्रोहपछि कुन दल परिवर्तन भयो भनेर प्रश्न समेत गर्नुभयो। उहाँले 23 र 24 भदौमा भएको आन्दोलनमा सहभागी जेनजी युवालाई विद्रोहपछि कुन दल परिवर्तन भयो भनेर प्रश्न गर्नुभएको हो। भदौ 23 र 24 गतेको जेनजी विद्रोहले समग्र क्षेत्रमा सम्पूर्ण परिवर्तन माग गरेको थियो। राजनीतिमा परिवर्तन, सरकारमा परिवर्तन, दलहरूमा, प्रशासनमा अनि समाजमा परिवर्तन। शर्माले भन्नुभयो, एउटा निर्णय वा एउटा घोषणाबाट निश्चय नै सम्पूर्ण क्षेत्रमा परिवर्तन हुन सक्दैन, तर सुरुवात गर्न सकिन्छ। म जेनजी युवाहरूलाई सोध्न चाहन्छु, त्यो सुरुवात कसैले गर्यो कि गरेन? जेनजी युवाले आफ्नो घरमा बसेर एक्लै सोचे पनि अथवा डिस्कर्डमा जुटेर संवाद गरे पनि परिवर्तनको सुरुवात कहीँबाट भएको छ भने त्यो आशाको सुरुवात भएको उहाँको भनाइ थियो। त्यो कसले गरेको छ? कुन दलले नेपाली समाजको एक एक असन्तुष्टिलाई विशेष महाधिवेशन मार्फत पहिचान गरेर निदानको नवीन दृष्टिकोण निर्माण गरेको छ? उपसभापति शर्माले प्रश्न गर्नुभयो, कुन दलले विगतका कमजोरीप्रति आत्मालोचना गरेको छ? कुन दलले आफ्नो नेतृत्व परिवर्तन गरेर अघि आएको छ? म जान्दछु तपाईहरूले चाहेको परिवर्तन भावनात्मक मात्रै होइन, वास्तविक हो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले विराटनगरलाई पुनः राजनीतिक राजधानी बनाउने उद्घोष गर्नुभएको छ। बिहिबार प्रजातन्त्र दिवसका अवसरमा विराटनगरमा तरुण दलले आयोजना गरेको सभालाई सम्बोधन गर्दै नेता कोइरालाले यस्तो बताउनु भएको हो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा विराटनगरको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै कोइरालाले त्यसपछि पनि लामो समय विराटनगर राजनीतिक राजधानी रहेको टिप्पणी गर्नुभयो। 2007 सालको प्रजातान्त्रिक आन्दोलनको बिगुल विराटनगरले फुकेको थियो। कृष्णप्रसाद कोइरालाले प्रजातान्त्रिक आन्दोलनका आवाज उठाउँदादेखि नै विराटनगर राजनीतिक चर्चाको केन्द्रमा थियो। त्यसपछि मातृका प्रसाद कोइराला, बीपी कोइरालादेखि गिरिजा प्रसाद कोइरालासम्म राष्ट्रिय राजनीतिको केन्द्रमा रहँदा विराटनगर राजनीतिक राजधानीका रूपमा परिचित थियो। गिरिजा प्रसादको निधनपछि भने विराटनगरको राजनीतिक पहिचान खुम्चिन पुगेको थियो। अहिले पुनः विराटनगरको विरासत फर्काउने उद्घोष कोइरालाले गर्नुभएको हो। विराटनगरलाई हामी फेरि राजनीतिक राजधानीको रूपमा परिणत गर्छौं। शेखरले भन्नुभयो, कुनै समय विराटनगर मुलुककै औद्योगिक नगरीका रूपमा परिचित थियो, तर अहिले अन्य सहरहरूले हामीलाई उसिनेको आभास भइरहेको छ। म यसपटक संसदमा गएर विराटनगरलाई पुनः राजनीतिक राजधानी र औद्योगिक नगरीका रूपमा स्थापित गर्ने मेरो संकल्प पूरा गर्नेछु। उहाँले लोकतन्त्र बचाउनका लागि पनि आफू संसदमा जानुपर्ने बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, लोकतन्त्र मासिन्छ कि भन्ने डर छ हामीलाई। राष्ट्र र राष्ट्रियता खतरामा परेको अवस्था छ, त्यसलाई बचाउन पनि म संसदभित्र जान खोजेको, संसदीय सर्वोच्चताका निम्ति पनि म संसदमा जान खोजेको हो। यस्तै कोइरालाले महेन्द्र मोरङ क्याम्पसको विज्ञान भवन आफ्नै पहलमा निर्माण भएको पनि बताउनुभयो। उहाँले 5 करोड रुपियाँ बजेट आफूले नै पहल गरेर ल्याएको र सोही बजेटबाट विज्ञान भवन निर्माण सम्पन्न भएको बताउनुभयो। कोइरालाले भन्नुभयो, मोरङ कलेजभित्र छुट्टै विज्ञान क्याम्पस देख्नु भएको छ, त्यो कसले बनायो? मैले पहल गरेर 5 करोड रुपियाँको योजना ल्याएर बनाएको हुँ। उहाँले क्याम्पसको शैक्षिक पूर्वाधार सुधारमा आफू निरन्तर लागि परेको उल्लेख गर्दै अझै धेरै काम गर्न बाँकी रहेको बताउनुभयो। मैले अध्ययन गरेका बेला जस्तो मोरङ कलेज अहिले छैन, समयअनुसार परिवर्तन र विकास आवश्यक छ। उहाँले भन्नुभयो, यस क्षेत्रको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि थप पूर्वाधार, प्रयोगशाला र स्रोत साधन विस्तार गर्नुपर्ने अवस्था छ। उम्मेद्वार कोइरालाले यसपटकको निर्वाचनमा नेपाली कांग्रेसलाई विजय गराउन आग्रह गर्दै आफूले सुरु गरेका विकासका कामलाई निरन्तरता दिन जनताको साथ आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले अर्को महत्त्वपूर्ण एजेन्डाका रूपमा विराटनगर 12लाई डुवान मुक्त बनाउने प्रतिबद्धता दोहोर्याउनुभयो। बर्खायाममा केसलिया खोलाका कारण स्थानीयवासीले भोग्दै आएको समस्याप्रति संकेत गर्दै उहाँले तटबन्धन निर्माणलाई प्राथमिकतामा राख्ने बताउनुभयो। केसलिया खोलाले यहाँका बासिन्दालाई वर्षेनी दुःख दिँदै आएको छ। उहाँले भन्नुभयो, सुदृढ तटबन्धन निर्माण गरेर विराटनगरलाई डुवान मुक्त बनाउने मेरो स्पष्ट योजना छ। उहाँका अनुसार स्थानीय तह, प्रदेश र संघीय सरकारबीच समन्वय गरेर मात्र दिगो विकास सम्भव छ। विराटनगर 12 ठूलो र सम्भावनायुक्त वडा भएकाले सडक, पुलपुलेसा, ढल निकास तथा अन्य पूर्वाधार विकासलाई तीव्रता दिनुपर्ने उहाँले बताउनुभयो। कोइरालाले विगतमा भएका विकास निर्माणका कामहरूको चर्चा गर्दै आगामी दिनमा अझ प्रभावकारी ढंगले योजना कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो। विकासका काम एक्लैले सम्भव नहुने भन्दै वडा, नगर, प्रदेश र संघ सबैको सहकार्य भए मात्रै राजनीतिक स्थिरता र सक्षम नेतृत्व चाहिने बताउनुभयो। नेकपा एमाले आगामी आसन्न निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। राजधानीको एक होटलमा आयोजित कार्यक्रमका बीच पार्टीले घोषणापत्र सार्वजनिक गरेको हो। एमाले भर्चुअल माध्यमबाट घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्र सार्वजनिक कार्यक्रममा अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष नेताहरू पनि सहभागी छन्। एमाले आफ्नो घोषणापत्रमा विभिन्न युवाका योजनादेखि संचार क्षेत्रको समृद्धिसम्मका विभिन्न योजनाहरू समेटेको छ। एमाले आगामी निर्वाचनपछि सरकारको नेतृत्व गर्ने अवसर पाए मन्त्री परिषद बैठकबाटै निर्णय गराएर विभिन्न 11वटा कामहरू गर्ने प्रतिबद्धता जनाएको छ। एमाले घोषणापत्रमा जेनजी उमेर समूहका युवालाई निशुल्क इन्टरनेट डाटादेखि सुरक्षाकर्मीको सम्मानसम्मका 11वटा कामहरू मन्त्री परिषद बैठकबाट निर्णय गराएर काम गरिने उल्लेख छ। काठमाडौँको तारे होटल एभरेस्टमा भव्य समारोहको आयोजना गरेर सार्वजनिक गरिएको घोषणापत्रमा जेनजी उमेर समूहका युवालाई मासिक 10 GB internet data दिने प्रतिबद्धता जनाइएको छ। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि आलोचित हुँदै आएको एमाले जेनजी युवालाई लक्षित गरेर घोषणापत्रमा भनेको छ, 18देखि 28 वर्ष उमेर समूहका युवाहरूलाई एक वर्षसम्म हरेक महिना 10 GB internet निशुल्क उपलब्ध गराउनेछौँ। एमाले आफ्नो नेतृत्वमा सरकार गठन भए मन्त्री परिषद बैठकबाट युवा र उद्यमीलाई 10,000 बराबरको डलर कार्ड उपलब्ध गराउने पनि उल्लेख गरेको छ। सूचना प्रविधि क्षेत्रमा IT take उत्पादनहरूको अनुसन्धान, उत्पादन, विकास तथा निर्यात प्रवर्धन गर्न र स्टार्टअप व्यवसाय मार्फत अनलाइन अन्तर्राष्ट्रिय कारोबारलाई सहज बनाउन युवाहरूलाई प्रति व्यक्ति 10,000 अमेरिकी डलर बराबरको बैंक कार्ड उपलब्ध गराउनेछौँ, घोषणापत्रमा उल्लेख छ। उक्त सुविधाबाट स्टार्टअप उद्यममा जोडिन चाहने युवालाई AI, content creation, digital marketing, app विकास तथा अन्य IT र अनलाइन सेवा सम्बन्धी तालिम तथा सेवा उपयोग गर्न सहज बनाएर 10 लाख युवालाई स्वरोजगारतर्फ उन्मुख गराउने एमालेको लक्ष्य छ। विदेशमा नेपाली उद्यमीले कम्पनी स्थापना गर्न तथा विदेशी कम्पनीहरूमा कुनै पनि प्रकृतिको सेयर खरिद गर्न सक्ने व्यवस्थालाई थप सहज र व्यवस्थित बनाउने प्रतिबद्धता पनि एमाले गरेको छ। एमाले तेस्रो काममा वैदेशिक रोजगारीमा रहेकाहरूको खातामा 5,000 जम्मा गर्ने र सामाजिक सुरक्षामा निरन्तरता दिने विषय समेटेको छ। वैदेशिक रोजगारीमा गएर देशमा विप्रेषण पठाइरहेका श्रमिकको सम्मानस्वरूप उनीहरूको बैंक खातामा वार्षिक 5,000 रुपियाँ थप गरिदिनेछौँ। घोषणापत्रमा भनिएको छ, वैदेशिक रोजगारीमा जाने सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा निरन्तरता हुने प्रबन्ध गर्नेछौँ। एमाले विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण र पारिश्रमिक सहितको इन्टर्नसिपको व्यवस्था मिलाउने पनि भनेको छ। प्राविधिक धारमा उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीलाई 20 लाख रुपियाँसम्म निर्ब्याजी ऋण उपलब्ध गराउनेछौँ। एमाले भनेको छ, सरकारी सेवा, निजी क्षेत्रका व्यवसाय र अध्यापन क्षेत्रमा न्यूनतम पारिश्रमिक सहितको इन्टर्नसिपको प्रबन्ध गर्नेछौँ। एमाले सबै विद्यालयका किशोरीलाई निशुल्क प्याड, कक्षा 10 सम्मका विद्यार्थीलाई खाजा शीर्षक राखेर घोषणापत्रमा पाँचौं काम अन्तर्गत समावेश गरेको छ। सबै विद्यालयका किशोरीहरूका लागि निशुल्क प्याड सहज रूपमा उपलब्ध गराउनेछौँ, एमाले प्रतिबद्धता जनाउँदै भनेको छ। 10 कक्षासम्मका विद्यार्थीलाई दिवा खाजाको प्रबन्ध गर्नेछौँ। एमाले आगामी सरकार आफूले गठन गर्ने अवसर पाए श्रमिकहरूको न्यूनतम पारिश्रमिक 25,000 रुपियाँ बढाउने बताएको छ। श्रमिकहरूको सिप, कौशल र उत्पादकत्व बढाउँदै न्यूनतम मासिक पारिश्रमिक 25,000 रुपियाँ पुर्याउनेछौँ। एमाले भनेको छ, नियमित वा आकस्मिक, औपचारिक वा अनौपचारिक स्वरोजगारी वा ज्याला रोजगारीमा रहेका सबै श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गर्नेछौँ। घोषणापत्रमा शिक्षकको मर्यादा र सामाजिक सुरक्षालाई प्राथमिकता दिएर काम गर्ने पनि उल्लेख छ। शिक्षकको मर्यादा क्रम तोक्नेछौँ। सामुदायिक तथा निजी लगायतका सबै विद्यालयका सम्पूर्ण शिक्षकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गर्नेछौँ, घोषणापत्रमा लेखिएको छ। एमाले स्वास्थ्य स्वयंसेविकालाई 20,000 भत्ता र सामाजिक सुरक्षा प्रदान गरिने पनि बताएको छ। यस्तै महिला उद्यमशीलता विकास गर्न बैंक तथा वित्तीय संस्था मार्फत 20 लाखसम्म उद्यमी महिला निर्ब्याजी ऋण सहज ढंगले प्रदान गर्ने तथा व्यवसाय र ऋणको निशुल्क बीमा व्यवस्था गरिने पनि घोषणापत्रमा उल्लेख छ। गर्भवती महिलालाई सुत्केरी हुनु अघि र पछि स्वास्थ्य परीक्षण गर्न प्रदान गरिँदै आएको घरदेखि स्वास्थ्य संस्थासम्मको यातायात खर्च दोब्बर गर्नेछौँ। एमाले भनेको छ, घट्दो जनसङ्ख्या वृद्धि दरको प्रवृत्ति रोक्न सुत्केरी हुने महिलालाई प्रति जन्म 20,000 रुपियाँ मातृ शिशु पोषण भत्ता दिनेछौँ। गर्भवती महिलाका लागि 5 लाख रुपियाँसम्मको जीवन बीमा निशुल्क गर्नेछौँ। राज्यद्वारा गरिब परिवारको रूपमा पहिचान भएका घर परिवारले बैंक तथा वित्तीय संस्थाबाट 2082 साल भदौसम्म लिएको 25,000सम्मको ऋण मिन्हा गरिने र त्यस्ता सबै परिवारलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गराउने एमालेको लक्ष्य छ। एमाले राष्ट्रको सुरक्षा, सार्वभौमिकता र स्थायित्वका लागि जीवन अर्पण गर्ने बहालवाला तथा अवकाश प्राप्त सुरक्षाकर्मीहरूको सम्मान र कल्याण सुनिश्चित गर्ने पनि प्रतिबद्धता जनाएको छ। पेसागत मर्यादा, सेवा सुविधा, सामाजिक सुरक्षा, स्वास्थ्य उपचार तथा सिप विकाससँगै सम्मानजनक जीवनयापनको सुनिश्चितता गर्दै उनीहरूको हकहित र संरक्षण गर्नेछौँ, घोषणापत्रमा उल्लेख छ। नेकपा एमाले सुरक्षित यातायात र आधुनिक पूर्वाधारलाई दिगो विकास र समृद्धिको आधारको रूपमा लिएको छ। यस अन्तर्गत एमाले वीरगञ्ज काठमाडौँ विद्युतीय रेल, केरुङ काठमाडौँ विद्युतीय रेल र पूर्व पश्चिम विद्युतीय रेलको सपना देखाएको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग आगामी एक दशकभित्र सम्पन्न गर्ने गरी निर्माण कार्यलाई तीव्रता दिनेछौँ, बिहिबार सार्वजनिक एमालेको घोषणापत्रमा उल्लेख छ। अगाडि भनिएको छ, वीरगञ्ज काठमाडौँ विद्युतीय रेलमार्ग र केरुङ काठमाडौँ विद्युतीय रेलमार्ग निर्माणका लागि पूर्वाधार तयारीको कार्य अघि बढाउनेछौँ। नेपाल भारत अन्तर्देशीय रेलमार्ग निर्माणको कार्य आगामी 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ कार्यान्वयन गर्नेछौँ। देशको राजधानी काठमाडौँलाई तराई मधेससँग जोड्ने द्रुत मार्ग फास्ट ट्र्याकको निर्माण निर्धारित समयभित्र सम्पन्न गर्ने पनि एमालेको प्रतिबद्धता छ। भारतसँग अन्तर्देशीय जलमार्गको माध्यमबाट र चीनसँग पारवहन तथा व्यापार सम्झौता बमोजिम सामुद्रिक बन्दरगाह उपयोग गरेर अन्तर्राष्ट्रिय व्यापारमा जलमार्गको पहुँच विकास गर्ने पनि एमालेको बाचा छ। राजमार्ग, रेलमार्ग, जलमार्ग र विमानस्थललाई एकअर्कासँग आबद्ध गर्ने गरी एकीकृत मल्टिमोडल ट्रान्सपोर्ट सिस्टमको विकास गर्ने एमालेको प्रतिबद्धता छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग लगायत निर्माणाधीन राजमार्गहरूको निर्माण सम्पन्न गर्ने भनिएको छ। राष्ट्रिय एकता, सामाजिक सद्भावलाई थप सुदृढ बनाउँदै सन्तुलित क्षेत्रगत विकासका लक्ष्यहरू हासिल गर्न राष्ट्रको लाइफलाइन मानिने सडक पूर्वाधारको गुरुयोजना तयार गरी कार्यान्वयन गर्ने प्रतिबद्धता जनाइएको छ। सबै गाउँपालिकालाई सबै मौसममा चल्ने कम्तीमा एक सडकले जोड्नेछौँ, घोषणापत्रमा भनिएको छ। जिल्ला सदरमुकाम र प्रदेश राजधानीलाई राष्ट्रिय राजमार्गमा जोड्नेछौँ। अब बन्ने सडकहरू कम्तीमा डबल लेनको हुने र विगतमा निर्माण भएका सिंगल लेनका सडकहरूलाई डबल लेनमा स्तरोन्नति गर्ने बाचा पनि गरिएको छ। पूर्व पश्चिम राजमार्गलाई एक्सप्रेस हाइवेमा स्तरोन्नति गर्ने, मध्य पहाडी पुष्पलाल राजमार्गलाई डेडिकेटेड डबल लेनको स्तरमा निर्माण गर्ने, मदन भण्डारी राजमार्ग र हुलाकी राजमार्गलाई रणनीतिक राजमार्गको रूपमा विकास गर्ने प्रतिबद्धता पनि जनाइएको छ। कोशी, गण्डकी र कर्णाली करिडोरलाई आर्थिक समृद्धिका मेरुदण्डको राजमार्गका रूपमा विकास गर्ने बाचा गरिएको छ। सुरक्षित, छिटो र आरामदायी यातायात सेवाका लागि सडकको गुणस्तर सुधारमा योजनाहरू केन्द्रित गर्ने योजना पनि राखिएको छ। अन्तर्राष्ट्रिय रफनेस इन्डेक्स, रोड जियोमेट्री र रोड फर्निचरका उत्कृष्ट अभ्यासहरू पालना गर्दै नेपालको सडकको गुणस्तरलाई विश्वस्तरको बनाउने भनिएको छ। यात्रुहरूलाई सम्मानजनक व्यवहारको सुनिश्चितता गर्न, यात्रा अवधिलाई सुरक्षित बनाउन र यात्रा अवधिमा यात्रुलाई आवश्यक पर्ने पूर्व तयारीका सूचना समयमै उपलब्ध गराउन यातायात सेवाका मापदण्डहरू निर्माण गरी लागू गर्ने प्रतिबद्धता जनाइएको छ। सडक सुरक्षाका सबै उपायहरू अवलम्बन गरी दुर्घटना न्यूनीकरण गर्ने, सडकमा निश्चित दूरी र अन्तरालमा पेट्रोलिङ गर्ने, सुरक्षा पोस्टहरू सञ्चालन गर्ने व्यवस्था मिलाउने, जोखिमयुक्त सडक क्षेत्रमा सीसी क्यामेरा जडान गर्ने र निश्चित दूरीमा ट्रमा सेन्टर सुविधाको प्रबन्ध गर्ने एमालेको प्रतिबद्धता छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी सधैँ गरिब, विपन्न र मजदुर वर्गको हितमा उभिएको दावी गर्नुभएको छ। झापाको दमकमा आयोजित सिटी रिक्सा चालकहरूको भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपालमा भोकमरीको स्थिति लगभग अन्त्य भएको र अबको लक्ष्य पूर्ण रूपमा गरिबी निवारण रहेको बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेको मुख्य प्राथमिकतामा विपन्न, सुकुम्बासी र सानो व्यवसाय गर्ने मजदुरहरू रहेको उल्लेख गर्नुभयो। उहाँले कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने सरकारी नीतिकै कारण देशमा भोकमरीको अन्त्य भएको दावी गर्नुभयो। गरिबी अझै पनि चुनौतीको रूपमा रहेको स्वीकार गर्दै उहाँले विभिन्न उपाय र कार्यक्रमहरू मार्फत यसलाई जरेदेखि उखेल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पूर्व प्रधानमन्त्री ओलीले आफ्नो कार्यकालमा सुरु गरिएका स्वास्थ्य बीमा जस्ता सामाजिक सुरक्षाका कार्यक्रमहरूको महत्त्वमाथि प्रकाश पार्नुभयो। 3500 रुपियाँमा 1 लाखसम्मको उपचार पाउने व्यवस्था जनताकै करबाट सम्भव भएको बताउँदै उहाँले सरकारले जनताबाटै स्रोत सङ्कलन गरेर जनताकै हितमा खर्च गर्ने स्पष्ट पार्नुभयो। उहाँले विकासको अनुभूति गर्ने र गराउने काममा एमाले नेतृत्वको सरकार सफल भएको जिकिर समेत गर्नुभयो। आसन्न निर्वाचनप्रति लक्षित गर्दै उहाँले मजदुरका समस्या समाधानका लागि निर्वाचनपछि थप ठोस कदम चालिने बताउनुभयो। सिटी रिक्सा चालकहरूका समस्या आफूसम्म आइपुगेको र त्यसलाई लिपिबद्ध गरेर दिन आग्रह गर्दै ओलीले निर्वाचनको नतिजा लगत्तै ती समस्याहरूको समाधान खोजिने आश्वासन दिनुभयो। नेकपा एमाले विघटित प्रतिनिधि सभामा विचाराधीन रहेका विधेयकहरू नयाँ संसद आएको 3 महिनाभित्र पारित गर्ने प्रतिबद्धता जनाएको छ। अघिल्लो संसदकालमा विचाराधीन रहेका विधेयकहरू नयाँ प्रतिनिधि सभाको बैठक बसेको 3 महिनाभित्र पारित गर्नेछौँ, एमाले बिहिबार सार्वजनिक गरेको चुनावी घोषणापत्रमा उल्लेख छ। 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। उक्त निर्वाचनबाट आउने प्रतिनिधि सभाको बैठक बसेको 3 महिनाभित्र विघटित प्रतिनिधि सभामा विचाराधीन रहेका विधेयकहरू पारित गर्ने प्रतिबद्धता एमाले जनाएको हो। 27 भदौ 2082 प्रतिनिधि सभा विघटन भएसँगै 30वटा विधेयक निष्क्रिय भएका थिए। संविधानको धारा 111 को उपधारा 10 मा भनिएको छ, कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। यसअनुसार 30वटा शून्यमा पुगेका छन्। निष्क्रिय भएका विधेयकहरूमा संघीयता कार्यान्वयनसँग सम्बन्धित रहेको छ। संविधान जारी भएको एक दशक बितिसक्दा समेत संघीय निजामती ऐन आउन सकेको छैन। कर्मचारी समायोजनको मुख्य काम अघिल्लो प्रतिनिधि सभाको कार्यकालभित्रै भयो, तर संघ, प्रदेश र स्थानीय तहको कर्मचारीको भर्ना, अधिकार क्षेत्र र कुन तह मातहत रहने जस्ता विषयमा विघटित प्रतिनिधि सभाले पनि परिणाम दिन सकेको छैन। संविधानतः प्रादेशिक लोकसेवा आयोगहरू बनेका छन्, तर संघीय संसदले संघीय ऐन बनाउन नसक्दा स्थानीय तह र प्रदेशमा संघ मातहतकै कर्मचारी छन्। मुलुक संघीय शासन व्यवस्थामा गएको एक दशकसम्म संघीयता अनुकूलको व्यवस्थामा जान लैजान नसकिएको अर्को क्षेत्र हो सुरक्षा निकाय। सुरक्षा निकाय कुन तह अन्तर्गत कतिसम्म रहने भन्ने विषय 10 वर्षसम्म संसदमा चर्चामा रह्यो, तर कानून बन्न सकेन। परिणाममा प्रादेशिक सुरक्षा निकाय बन्नै सकेनन्। देशभर अहिले पनि केन्द्रीकृत शासन व्यवस्था अनुसारकै सुरक्षा संयन्त्र छ। प्रहरी समायोजनका लागि चाहिने दुईवटा संघीय कानून 2076 सालमै बनिसकेका छन्। प्रहरी समायोजन ऐन 28 माघ 2076मा राष्ट्रपतिबाट प्रमाणीकरण भएको थियो भने नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेशन र समन्वय ऐन 12 भदौ 2077मा प्रमाणीकरण भएको थियो। तर प्रहरी समायोजन गर्नु पहिले संघीय प्रहरी ऐन बन्नुपर्ने सुरक्षा निकायको शर्त रहिरह्यो। संघीय ऐन बनाउने विषयमा संघीय संसदले पनि तदारुकता देखाएन। संसदमा आएर पनि नेपाल प्रहरी विधेयक र सशस्त्र प्रहरी बल विधेयक निष्क्रिय हुन पुगे। विघटित प्रतिनिधि सभाको 32 महिनाको अवधिमा सबैभन्दा धेरै चर्चामा रहेको विधेयक हो विद्यालय शिक्षा विधेयक। यो विधेयक संसदीय विषयगत समितिबाट पास भएर 27 भदौ 2080मा प्रतिनिधि सभामा पुगेको थियो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 25 असोज 2080देखि झण्डै 2 वर्षसम्म दफावार छलफल चल्यो। यो विधेयक पनि ऐनमा रूपान्तरित हुन सकेन। यी लगायत विघटित प्रतिनिधि सभामा विचाराधीन रहेका विधेयकहरू नयाँ संसद आएको 3 महिनाभित्र पारित गर्ने प्रतिबद्धता एमाले जनाएको हो। ओलीले कांग्रेससँग आफूहरू मिलेर सरकार बनाएकै कारणले भदौ 23 र 24 गते।
दुर्घटना नभएको जिकिर गर्नुभएको छ। आज सार्वजनिक गरेको चुनावी घोषणापत्रमा प्रमुख पार्टीहरू मिलेर सरकार बनाएकोले विकल्पहीन अवस्था सिर्जना भएको भन्ने भाष्य गलत भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले बुझ्नुपर्छ ठूला पार्टीहरू मिलेकै कारण दुर्घटना भएको होइन, उनीहरू बीचको एकता फुटाउन भत्काउनका लागि दुर्घटना गराइएको हो। संवैधानिक प्रक्रियाबाट सरकार ढाल्ने र अस्थिरताको चक्र निरन्तर सञ्चालन गरिरहने सम्भावना नभएपछि नयाँ ढङ्गको षड्यन्त्र सुरु भएको हो। मौकाको पर्खाइमा रहेको अस्थिरताको उत्प्रेरकलाई सर्वोच्च अदालतको आदेशअनुसार सरकारले सामाजिक सञ्जाल नियमनका लागि दर्ता हुन नआउने प्लेटफर्महरू बन्द गर्ने निर्णय गर्नासाथ बहाना मिलेको उल्लेख छ। उहाँले भदौ 23-24को भयानक घटनालाई राज्य विरुद्धको एक गम्भीर षड्यन्त्रको रूपमा अर्थ्याएका छन्। उहाँले अहिले नयाँ कि पुरानोको असान्दर्भिक भाष्य खडा गर्ने प्रयत्न भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, आम मतदातालाई जानकारी नै छ, आज नयाँ भनिएका कोही पनि नयाँ होइनन्, भ्रममा पर्नुहुन्न। नयाँ भनिने समेत कोही पनि परीक्षण हुन बाँकी छैनन्। चर्चामा रहेका पात्रहरूले स्थानीय होस् कि संघीय सरकार त्यसमा सहभागी भई आफ्नो क्षमता र हैसियत देखाइसकेका छन्। एमालेका विगतका आफ्ना कामका अभिलेख नै रहेको जिकिर गर्दै आन्दोलनमा मात्रै होइन, नीति, सुशासन र विकास निर्माणमा समेत आफूलाई नेता साबित गरेको बताउनुभयो। यस्तै ओलीले जेनजी आन्दोलन राष्ट्रको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध रूपमा भएको आरोप लगाउनु भएको छ। जेनजी आन्दोलनलाई राष्ट्रका विरुद्ध भएको महाअपराध बताउँदै ओलीले त्यसको अनुहार छोप्न घटनामा सामेल केही तत्त्वहरूले नयाँ शक्तिको मुखुण्डो लगाएको पनि बताउनुभयो। एकचोटि दोहोर्याएर भन्छु, भदौ 24 को महाविनाश अप्रत्याशित घटना होइन, नेपाल राष्ट्रको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध आक्रमण हो, ओलीले भन्नुभएको छ। राष्ट्रका विरुद्ध यति ठूलो महाअपराधको अनुहार छोप्न त्यस घटनामा सामेल केही तत्त्वहरूले नयाँ शक्तिको मुखुण्डो लगाएका छन्, हामीले तिनलाई चिन्न ढिलो गर्नु हुँदैन। साथै उहाँले पछिल्लो समय पुस्तान्तर र अन्तरपुस्ता द्वन्द्वको रूपमा उहाँले अर्थ लगाउनु भएको छ। मित्रहरू, फेरि अर्को भ्रम हाम्रो सामु चर्चा गरिँदैछ, पुस्तान्तर र अन्तरपुस्ता द्वन्द्व। म आज स्पष्ट शब्दमा भन्न चाहन्छु, यो देश पुस्ताहरूबीचको द्वन्द्वले बनेको होइन र द्वन्द्वले बन्दैन पनि, ओलीले भन्नुभएको छ। साथै उहाँले देश बनाउनका लागि युवाको ऊर्जा चाहिने पनि बताउनुभयो। ओलीले आफूहरूको पहिलो प्राथमिकता देश नै रहेको बताउनु भएको छ। भूमि र स्वाधीनता, लोकतन्त्र, संविधान, देशको स्वाभिमान, शान्ति सुव्यवस्था भन्दा माथि केही नभएको ओलीको भनाइ छ। यस घडीमा हाम्रो प्राथमिकता एउटै हो, देश पहिला, देशको भूमि र स्वाधीनता, लोकतन्त्र, संविधान, देशको स्वाभिमान, शान्ति सुव्यवस्था यी सबैभन्दा माथि केही छैन, ओलीले भन्नुभएको छ। आफूहरू निर्माणको पक्षमा भएको भन्दै उत्तेजनाको पक्षमा नरहेको उहाँले बताउनुभयो। हामी निर्माणको पक्षमा छौँ, उत्तेजनाको पक्षमा होइन। हामी स्वाधीनता र सार्वभौम सत्ताका रक्षक हौँ। हामी जस्तै आक्रमणका बेलामा पनि मौन बस्दैनौँ, ओलीले सम्बोधनका क्रममा भन्नुभयो। उहाँले एमाले विचारहीन र दिशाहीन स्टन्टबाट टाढा भएको पनि दावी गर्नुभयो। हामी भय र त्रासमा बाँचेको समाजलाई शान्ति र सुव्यवस्थातर्फ फर्काउन चाहन्छौँ, त्यसकारण हामी विचारहीन र दिशाहीन स्टन्टबाट टाढा छौँ। हाम्रो गन्तव्य स्पष्ट छ, समृद्ध नेपाल, सुखी नेपाली, ओलीले भन्नुभएको छ। उहाँले देश अहिले दोबाटोमा उभिएको टिप्पणी गर्नुभयो। उहाँले अहिले भत्काउने र बनाउने दुई सोचबीच द्वन्द्व जारी रहेको पनि बताउनुभयो। आज देश यस्तो दोबाटोमा उभिएको छ जहाँ एकातिर आवेग र आक्रोश छ, अर्कोतिर विवेक र जिम्मेवारी छ। ओलीले भन्नुभएको छ, भत्काउने र बनाउने दुई सोचबीचको जारी द्वन्द्वमा देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ। यति बेला देश प्रश्नै प्रश्नको घेरामा भएको ओलीको भनाइ छ। निर्वाचनको केही साता अघि हाम्रा प्रतिबद्धता घोषणा गरिरहँदा यस्तो लाग्छ सिङ्गो समाज प्रश्नै प्रश्नहरूको घेरामा छ, ओलीले भन्नुभयो। नेकपा एमाले युद्धको विपक्षमा र विश्व शान्तिको पक्षमा निर्धक्क उभिने प्रतिबद्धता जनाएको छ। 21 फागुनको निर्वाचनका लागि एमाले ल्याएको चुनावी घोषणापत्रमा संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न परराष्ट्र नीति, शान्तिपूर्ण सहअस्तित्व, अहस्तक्षेप, पारस्परिक समझदारी र सहयोग लगायतका पञ्चशीलका सिद्धान्तमाथि विश्वास गर्ने उल्लेख छ। यहीँनिर भनिएको छ, युद्धको विपक्षमा र विश्व शान्तिको पक्षमा निर्धक्क उभिन्छौँ। सार्वभौम समानता, स्वाधीनता र भौगोलिक अखण्डताको सम्मान गर्दै विश्व शान्ति र सहअस्तित्व र सबैसँग मित्रतामा आधारित परराष्ट्र नीतिप्रति प्रतिबद्ध हुने पनि उसको प्रतिबद्धता छ। अगाडि भनिएको छ, हामी सार्वभौम समानतामा विश्वास गर्दछौँ। कुनै पनि राष्ट्रको स्वाधीनता, स्वनिर्णय, भौगोलिक अखण्डतामाथिको अतिक्रमण हस्तक्षेप अस्वीकार गर्दछौँ। सबै राष्ट्रसँग सम्मानजनक सम्बन्ध राख्ने, सबै राष्ट्रको सार्वभौम सत्ता र स्वाधीनताको सम्मान गर्ने र अन्य राष्ट्रहरूबाट त्यस्तै व्यवहारको अपेक्षा गर्ने प्रतिबद्धता जनाइएको छ। संवाद र सद्भाव प्रेरित सबै प्रयत्नमा सहभागी हुने र विवेकपूर्ण योगदान गर्ने भन्दै एमाले अगाडि भनेको छ, छिमेकी देशहरूसँगको सम्बन्धलाई अझ विश्वासिलो मित्रवत बनाउनेछौँ। छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई अझै मजबुत एवं सौहार्द बनाउन र पारस्परिक सहयोग अभिवृद्धि गर्न निरन्तर प्रयास गर्ने पनि उसको प्रतिबद्धता छ। हामी कुनै पनि छिमेकीहरूको अहित सिताउँदैनौँ र अहित हुने कुनै काम गर्दैनौँ, एमाले भनेको छ। सबै मित्र राष्ट्रहरूसँग अन्तर्राष्ट्रिय क्षेत्रीय सङ्घ सङ्गठनहरूसँग सहकार्य गर्नेछौँ। कुनै आग्रह पूर्वाग्रह नराख्ने भन्दै एमाले भनेको छ, सबैसँग मित्रता छैन, कसैसँग शत्रुता हाम्रो विदेश सम्बन्ध सञ्चालनको आधारभूत नीति हो।
शङ्कर पोखरेल यस्तो संघारमा चुनाव लड्दै हुनुहुन्छ जहाँ 2 महिना अघि मात्र उहाँ नेकपा एमालेको दोस्रो पटक महासचिव बन्नुभयो। पहिलो पटक महासचिव बन्दा उहाँ दाङ क्षेत्र नम्बर 2 बाट चुनाव नै लड्नुहुन्थ्यो, तर त्यसबेला उहाँले माओवादी नेत्री रेखा शर्मासँग झिनो मतले पराजय भोग्नुभयो। समय कस्तो भयो भने उहाँ दोस्रो पटक महासचिव हुँदा पनि चुनाव लड्न आइपुग्नु भएको छ। राष्ट्रिय राजनीति र पार्टीभित्र एक खालको प्रभाव जमाउनु भएका पोखरेल सामु यो निर्वाचन मार्फत जनताबाट अनुमोदन भएर 30 वर्षपछि संसदीय राजनीतिमा फर्कने अवसर जोडिएको छ। त्यसैले 3 दशक बढी लामो राजनीतिक यात्रामा पोखरेल त्यस्तो मोडमा आइपुग्नु भएको छ जहाँ यो पटक चुनाव जित्नै पर्ने दबाव छ, किनभने यो चुनाव उहाँका लागि 2 दशकपछि संसदीय राजनीतिमा फर्कनुहुन्छ कि विश्राम लिनुहुन्छ भन्ने सवालमा निर्णायक हुनेछ। साथै राष्ट्रिय राजनीतिमा उहाँको सामर्थ्यको पनि परीक्षा हुनेछ। नेकपा एमालेबाट गुल्मी जिल्ला क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्नुभएका गोकर्ण विष्ट यति बेला फरक शैलीको चुनावी अभियानका कारण चर्चामा हुनुहुन्छ। परम्परागत रूपमा ठूला सभा, नाराबाजी र प्रदर्शनमुखी कार्यक्रम मार्फत मत माग्ने चलनलाई बदल्दै उहाँले सुन्दै सुनाउँदै अभियान सुरु गर्नुभएको छ। विष्टले गाउँ गाउँ, टोल टोल र घर घर पुगेर मतदातासँग प्रत्यक्ष संवाद गरिरहनु भएको छ। उहाँ भिडभाडयुक्त आमसभाभन्दा साना समूहमा बसेर मतदाताको गुनासा, सुझाव र अपेक्षा सुन्न केन्द्रित देखिनुहुन्छ। स्थानीय वृद्धवृद्धा, महिला समूह, युवा, कृषक तथा व्यवसायीसँग भेटघाट गर्दै उहाँले विगतमा आफूले गरेका कामबारे जानकारी दिने र आगामी योजनाबारे खुला छलफल गर्ने शैली अपनाउनु भएको छ। 2079 को प्रतिनिधि सभा निर्वाचनमा आफ्नो गृह जिल्ला अछाममा उम्मेद्वार बन्न वञ्चित भीम रावल यसपटक नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट चुनावी मैदानमा हुनुहुन्छ। अघिल्लो पटक नेकपा एमाले रावललाई टिकट दिएको थिएन। यसको केही समयपछि एमाले रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। जेनजी आन्दोलनपछि भने उहाँ नेकपामा प्रवेश गर्नुभयो। अहिले नेकपाबाट अछाम 1मा प्रतिनिधि सभा उम्मेद्वार हुनुहुन्छ। यसर्थ यसपटक उम्मेद्वार रहँदा अछाममा उहाँसँग सूर्य चुनाव चिन्ह छैन। अछाममा भोट मागिरहँदा उहाँका पुराना मतदाता सूर्य चिन्ह र एमालेबारे रावलसँग प्रश्न गरिरहनु भएको छ। यस्तै दृश्य उहाँले बिहिबार फेसबुक मार्फत सार्वजनिक गर्नुभएको छ, जसमा एक वृद्ध उहाँलाई चुनाव चिन्ह सूर्यबारे प्रश्न गर्नुहुन्छ, जसको उत्तरमा रावल भन्नुहुन्छ, सूर्यमा त ग्रहण लाग्यो, के गर्नु, बनाउने त हामी हौँ, मैले नेतृत्व गरेको। त्यसपछि उहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति रोष प्रकट गर्नुहुन्छ। अहिले केपी ओलीले काम नलाग्ने खरानी बनाए, अर्को 25 पार्टी मिलेर आएका छौँ, रावल अगाडि भन्नुहुन्छ। त्यसपछि उहाँ आफूलाई तारामै भोट हाल्न आग्रह गर्नुहुन्छ। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिनुभएका महावीर पुनले मतदाताले नै आफूलाई चुनावी खर्च उठाइदिने गरेको बताउनु भएको छ। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, भोट माग्न गाउँ गाउँ जाँदा मतदाताहरूले मलाई चुनाव खर्च भनेर पैसा दिइरहेका छन्। उम्मेद्वारले पैसा बाँडेर भोट माग्छन् भन्ने सुनिन्छ, मलाई त उल्टै पैसा दिइरहेका छन्। पुनले चन्दाको सबै हिसाब किताब प्रष्टसँग सार्वजनिक गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। पैसा मात्र नभई धेरैजसो गाउँमा खान बस्न पनि जनताले नै स्पोन्सर गरेको उहाँले उल्लेख गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान राजनीतिक अवस्था र चुनाव प्रक्रियाप्रति चिन्ता व्यक्त गर्नुभएको छ। सुनसरीको चक्रघट्टीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै 84मा हुनुपर्ने चुनावलाई 82मा जबरजस्ती गराइएको भए पनि यसले समस्या समाधान नगर्ने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, यही व्यवस्था ठिक छ र यही चुनावबाट जनताको अवस्था सुध्रिन्छ भनेर मुलुकलाई जबरजस्ती चुनावतर्फ लगियो भने समस्या केही समयका लागि टर्ला, तर पछि झन् जटिल र भयानक बन्नेछ, देश दुर्घटनामा जानेछ। देशमा कसैले पनि आफूलाई निषेधित भएको महसुस नगर्ने वातावरण बनाउन आवश्यक रहेको भन्दै राजा, राजनीतिक दल र नवयुवा पुस्ताबीच नयाँ समझदारी आवश्यक रहेको उहाँको भनाइ छ। जेनजी आन्दोलनको पृष्ठभूमिमा हुन लागेको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रमुख राजनीतिक दलहरूले संविधान संशोधनको एजेन्डालाई प्रमुखताका साथ उठाएका छन्। संविधान संशोधनको एजेन्डा प्रष्ट उठाएका राजनीतिक दलहरूले स्थिर राजनीतिका लागि संविधानमा परिमार्जनको आवश्यकता रहेको तर्क गरेका छन्। सुशासन, पारदर्शिता र कम खर्चिलो संयन्त्रका लागि समेत सुधार हुनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसले बिहिबार चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ, जसमा संविधान संशोधनका एजेन्डाहरू स्पष्ट राखिएको छ। काङ्ग्रेसका सभापति गगन थापाका अनुसार संविधान संशोधन गरेर मुख्यतः 4 विषय समावेश गरिनेछ। 1 प्रधानमन्त्री 2 पटक, 2 मुख्यमन्त्री 2 पटक, 3 संघ सरकारमा 16 मन्त्रालय, 4 प्रदेशमा 6 मन्त्रालय। हाल एकजना व्यक्ति जति पटक पनि प्रधानमन्त्री, जति पटक पनि मुख्यमन्त्री बन्न पाउने व्यवस्था छ। यस्तो व्यवस्था बदलेर 2 पटकमा सीमित गर्ने काङ्ग्रेसको प्रतिज्ञा छ। हाल संविधानको धारा 76 को उपधारा 9 अनुसार संघीय मन्त्री परिषद सदस्य 25 सदस्य र संविधानको धारा 168 को उपधारा 8 बमोजिम प्रदेश मन्त्री परिषद कुल प्रदेशसभा सदस्यको 20% भन्दा बढी नहुने गरी गठन गर्न सकिने व्यवस्था छ। यसलाई बदलेर संघ सरकारमा 16 मन्त्रालय र प्रदेशमा 6 मन्त्रालय कायम गर्ने काङ्ग्रेसको प्रतिज्ञा छ। काठमाडौँमा आयोजित कार्यक्रमका बीच प्रतिज्ञा पत्रको विस्तृत विवरण।
सार्वजनिक गर्दै कांग्रेस सभापति थापाले भन्नुभएको छ, अब कसैले पनि गठबन्धन मिलाउनु पर्यो भनेर मन्त्रालय बढाउन पाउँदैन। नेपालको संविधान 2072 प्रारम्भ भएको 10 वर्ष भयो। संविधानले नै कतिपय विषयमा संघीय संसदले संविधान प्रारम्भ भएको 10 वर्षपछि पुनरावलोकन गर्ने भनेको छ। यस आधारमा समेत दलहरूले संविधान संशोधनको विषय उठाउँदै आएका छन्। राष्ट्रिय सहमति जुटाएर संविधान परिमार्जन गर्ने विषयमा नेकपा एमाले पनि प्रष्ट छ, तर एजेन्डागत रूपमा भने एमालेको घोषणापत्र मौन छ। जननिर्वाचित प्रतिनिधिहरूले लेखेको संविधान आज हुलदङ्गा र आगजनीबाट थिचिएको छ, मिचिएको छ, मूर्छित छ र जलेको छ। एमाले घोषणापत्रमा भनेको छ, हामी नेपाली जनताको यो संविधानलाई राष्ट्रिय सहमतिका आधारमा अझ परिमार्जन गर्दै पुनः जीवन्त र क्रियाशील बनाएर व्यवहारमा कार्यान्वयन गरी छाड्ने घोषणा गर्दछौँ। वर्तमान संविधान जारी हुनुको पृष्ठभूमि केलाउँदै एमाले यसमा गर्व गरेको छ। जस अन्तर्गत भनिएको छ, करिब 7 दशकसम्म अकल्पनीय जोखिम, कष्ट, पीडा सहेर मृत्युसँग जुधेर त्यति मात्रै होइन, कतिपय सपुतहरू शहीद भएर मात्रै नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सहितको संविधान 2072मा जारी गर्न सफल भएका हौं। बरु निर्वाचन प्रणालीलाई स्वतन्त्र, स्वच्छ र कम खर्चिलो बनाउन कानुनी सुधार गर्ने एमालेको प्रतिबद्धता छ। संवैधानिक परिषद, न्याय परिषद र राजनीतिक दल सम्बन्धी कानुनमा सुधार गर्ने बाचा गरिएको छ। न्यायालय र अनुसन्धान गर्ने निकायहरूको स्वतन्त्रतालाई अझ अनतिक्रम्य बनाउनेछौँ, एमालेको घोषणापत्रमा भनिएको छ। न्याय सम्पादनमा ढिलाइ नहुने गरी न्याय प्रणालीको संस्थागत र प्राविधिक क्षमता विकास गर्नेछौँ। विघटित प्रतिनिधि सभामा नेपाली कांग्रेस सबैभन्दा ठूलो दल र नेकपा एमाले दोस्रो ठूलो दल थियो। यी दुई दलले 17 असार 2081 मध्यराती संयुक्त सरकार बनाउने गरी 7 बुँदे समझदारी गरेका थिए। समझदारीको बुँदा नम्बर 2 मा सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भनिएको थियो। कांग्रेस र एमाले सम्मिलित उक्त सरकारले संविधान संशोधनका लागि औपचारिक रूपमा कुनै पहल गरेन। 23 र 24 भदौमा जेन्जी आन्दोलन भयो। आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य हुनुभयो। 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचनको मिति तोक्नु भएको हो। 21 फागुनको निर्वाचनका लागि कांग्रेस र एमाले दुवैले ल्याएको घोषणापत्रमा फेरि संविधान संशोधन गर्ने बाचालाई निरन्तरता दिएका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि चुनावी घोषणापत्रमा संविधान संशोधनको विषयलाई प्रमुखताका साथ समावेश गरेका छन्। संविधान संशोधनको एजेन्डामा यी दुई दल केही नजिक देखिन्छन्। नेकपाले शासकीय स्वरूपमा सुधार, निर्वाचन प्रणालीमा सुधार खोजेको छ। संघीय मन्त्री परिषद 25 सदस्यबाट घटाउने भनिएको छ। प्रदेशको शासकीय स्वरूपमा परिमार्जन गर्ने भनिएको छ भने संविधान संशोधन गरेर थप अधिकार सहितको प्रदेश र स्थानीय सरकार बनाउने प्रतिबद्धता जनाएको छ। तत्कालीन नेकपा माओवादी केन्द्रले संविधान जारी हुँदा नै शासकीय स्वरूप लगायतका 12वटा विषयमा फरक मत राखेको थियो। फरक मतको पहिलो नम्बरमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति जो कार्यकारी प्रमुख रहने शासकीय स्वरूपको विषय छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउनु पर्ने विषय पनि सोही फरक मतमा छ। यी लगायतका विषयलाई उसले निरन्तर उठाउँदै आएको छ। पछिल्लो समय सांसद मन्त्री हुन नपाउने, संघीय मन्त्री परिषदको संख्या घटाउने लगायतका एजेन्डा थप गरेको हो। 21 फागुनको निर्वाचनको लागि नेकपाले ल्याएको घोषणापत्रमा भनिएको छ, हाम्रो दृढ मान्यता छ संविधान कार्यान्वयनको गम्भीर समीक्षा एवं पुनरावलोकन गरेर त्यसबाट निस्किएका निष्कर्षका आधारमा शासकीय स्वरूप र निर्वाचन प्रणाली लगायत विभिन्न पक्षमा परिमार्जन गर्नुपर्छ। बहुदलीय व्यवस्था पुनर्स्थापनापछिका 35 वर्षमा राजनीतिक तथा नीतिगत अस्थिरताका कारण देशले सामाजिक आर्थिक रूपान्तरणको दिशामा ठूलो फड्को मार्न नसकेको नेकपाको निष्कर्ष छ। वर्तमान निर्वाचन प्रणाली अन्तर्गत एकै पार्टीले बहुमत प्राप्त गरी 5 वर्षसम्म सरकार चलाउने सम्भावना न्यून रहेकोले नेपाली जनताका विभिन्न कालखण्डका संघर्ष, बलिदान तथा पछिल्लो नवयुवा जेन्जी पुस्ताको मर्म अनुरूप राजनीतिक स्थिरताका लागि संविधान संशोधन गरिनेछ घोषणापत्रमा भनिएको छ। संविधान संशोधनका एजेन्डाहरूलाई व्याख्या गर्दै नेकपाले 8 बुँदा चुनावी घोषणापत्रमा समेटेको छ। नेपाली कम्युनिस्ट पार्टीले संविधान संशोधनका सन्दर्भ उठाउँदै आएका कतिपय एजेन्डालाई राष्ट्रिय स्वतन्त्र पार्टीले समेत अगाडि बढाएको छ। संविधानका संशोधन गर्ने भनेर रासोपाले मुख्यतः 4वटा एजेन्डा अघि सारेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था र गैरदलीय स्थानीय सरकार। निर्वाचनपछि पार्टीले सरकारको नेतृत्व गरे संविधान संशोधनका प्रस्तावहरूबारे बहसपत्र तयार गर्ने रासोपाको प्रतिबद्धता छ। नेपालको संविधान जारी भएता दुई पटक संशोधन भइसकेको छ। 2072 साल असोज 3 गते जारी भएको संविधान मधेस केन्द्रित आन्दोलन र सीमाङ्कन विवाद समाधान गर्नका लागि सोही वर्षको माघ 9 गते पहिलो पटक संशोधन भएको थियो। संविधानको धारा 42 मा परिवर्तन गर्दै राज्यका निकायहरूमा समावेशी सिद्धान्त अनुसार प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था स्पष्ट पारिएको थियो भने संविधानको धारा 84 अन्तर्गत प्रतिनिधि सभाको निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसंख्या मुख्य आधार हुने व्यवस्था राखिएको थियो। यस अन्तर्गत भूगोललाई गौण आधारका रूपमा राखिएको छ। दोस्रो पटक 2077 असार 9 गते संशोधन भएको थियो। त्यसबेला लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा संविधानमा समावेश गर्न संविधान संशोधन गरिएको हो। जस अन्तर्गत संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छाप भित्रको नक्सा परिवर्तन गरिएको छ। त्यसयता पनि दलहरूले संविधान संशोधनको विषय उठाउँदै आएका छन्। मधेस केन्द्रीय दलहरूले सबै जाति, भाषा, क्षेत्र र समुदायले अपनत्व गर्ने गरी संविधान संशोधन गर्नुपर्ने बताउँदै आएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले संविधान संशोधनका लागि पुनरावलोकन आयोग गठन गर्ने प्रस्ताव नै अगाडि सारेको छ, जसमा नेपालको चुनावी घोषणापत्रमा भनिएको छ, राजनीतिक लोकतन्त्र, आर्थिक लोकतन्त्र, सामाजिक लोकतन्त्र, समावेशी लोकतन्त्र तथा सांस्कृतिक लोकतन्त्रलाई संस्थागत गर्ने लगायतका विषयहरूमा संविधान विज्ञहरू सम्मिलित उच्चस्तरीय संविधान पुनरावलोकन आयोग गठन गरी उक्त आयोगको सुझावका आधारमा संविधान संशोधन, परिमार्जन तथा पुनर्लेखन गर्नुपर्ने आवश्यकता रहेको स्पष्ट धारणा जसपा नेपालको रहेको छ। यी एजेन्डा सम्बोधनका लागि संविधानको कुरा धारामा के संशोधन गर्ने भनेर प्रश्न गरिएको छैन, तर एजेन्डासहित आयोग गठन गरेर त्यसको सुझावका आधारमा अगाडि बढ्ने भनेर बाटो भने स्पष्ट गरेको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले गुणस्तरीय पत्रकारिता कायम राख्नु चुनौतीपूर्ण रहेको बताउनु भएको छ। राससको 65औं वार्षिकोत्सवका अवसरमा बिहिबार उहाँले यस्तो बताउनु भएको हो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र नागरिकलाई सुसूचित गराउने कार्यमा सञ्चार जगतको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। संघीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता जस्ता संवैधानिक मूल्य मान्यताहरूको पक्षपोषणमा सञ्चार जगत खरो उत्रनुपर्नेमा जोड दिनुभयो। उहाँले आग्रह र पूर्वाग्रहबाट मुक्त भई रूपान्तरित सोचका साथ राष्ट्रिय हितमा कार्य गर्न सञ्चारकर्मीहरूलाई आह्वान गर्नुभयो। आधुनिक प्रविधिको विकासले पत्रकारिता क्षेत्रमा ल्याएको चुनौतीलाई अवसरका रूपमा बदल्न राससले आफ्नो व्यावसायिक आचरणलाई परिष्कृत र परिमार्जित गर्नुपर्नेमा उहाँको जोड छ। उपराष्ट्रपति यादवले राजनीति केन्द्रित समाचारका साथै शिक्षा, स्वास्थ्य र प्रदेश स्तरीय जनसरोकारका मुद्दाहरूलाई पनि समान प्राथमिकता दिन सुझाव दिनुभयो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनले मुलुकमा बिथोलिएको अनुशासनलाई सही मार्गमा ल्याउने विश्वास व्यक्त गर्नुभएको छ। दशौं निर्वाचन दिवसका अवसरमा शुभकामना सन्देश दिँदै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले राजनीतिक दल, उम्मेद्वार र आम मतदातालाई निर्धक्क भएर निर्वाचन प्रक्रियामा सहभागी हुन अपील गर्नुभएको हो। भदौ 23 र 24 गते भएको जेन्जी विद्रोहपछि राष्ट्रपतिबाट घोषणा गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान हुन अब 14 दिन मात्र बाँकी छ। यो विशेष परिस्थितिलाई संकेत गर्दै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले निर्वाचन आयोगको मूल मन्त्र स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी एवं मितव्ययी निर्वाचन, शान्ति, स्थिरता, समृद्धि र सुशासनलाई आत्मसात गर्न सबैलाई आग्रह गर्नुभएको छ। नेपालमा पहिलो पटक 2015 साल फागुन 7 गते बालिक मताधिकारका आधारमा आम निर्वाचन सुरु भएको दिनको सम्झनामा निर्वाचन दिवस मनाउने गरिन्छ। गृहमन्त्री ओमप्रकाश अर्यालले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा सम्पूर्ण सुरक्षा प्रबन्ध मिलिसकेको बताउनु भएको छ। निर्वाचन सुरक्षाका सम्पूर्ण तयारीका प्रबन्ध मिलिसकेको बताउँदै गृहमन्त्री अर्यालले निर्धक्क भएर मतदान प्रक्रियामा भाग लिन मतदातालाई आह्वान गर्नुभयो। बिहिबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले चुस्त र भरपर्दो सुरक्षा प्रबन्धसहितको व्यवस्थामा मात्रै निर्वाचन हुने कुरामा सरकार प्रष्ट रहेको पनि बताउनुभयो। अब ती सबै प्रबन्ध मिलिसकेको छ। सबै सम्बद्ध निकायको साथ, सहयोग र समन्वयमा निर्वाचन तोकिएकै मितिमा सम्पन्न हुनेमा म विश्वस्त छु, उहाँले भन्नुभयो। बैठकमा तीनवटै सुरक्षा अङ्गका प्रमुख र जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूले गृहमन्त्री अर्याल समक्ष सबै सुरक्षाका प्रबन्ध मिलाइँदै गएको र क्रमिक रूपमा जिल्लागत सुरक्षा रणनीतिलाई कार्यान्वयनमा लगिएको जानकारी दिनुभएको थियो। जुम एप मार्फत भएको बैठकमा गृहमन्त्री अर्यालले केन्द्रीय सुरक्षा समितिका पदाधिकारी, सातवटै प्रदेशका प्रमुख सचिव, प्रदेश कमान्ड पोस्ट प्रमुख तथा 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीसहित जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूबाट प्रदेश र जिल्लागत सुरक्षा रणनीतिको कार्यान्वयन र निर्वाचन तयारीबारे जानकारी लिनुभएको थियो। निर्वाचन सुरक्षाका लागि सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोकले 1600 जनशक्ति उपत्यका बाहिरका जिल्लाहरूमा खटाएको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि बिहिबार हलचोकबाट उक्त जनशक्ति बाहिरी जिल्लामा खटाइएको हो। यी टोली कोशी प्रदेश, मध्य प्रदेश र गण्डकी प्रदेशका लागि खटिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापा बताउनुहुन्छ। यसबाहेक र काठमाडौँ उपत्यकाबाट निर्वाचनका लागि थप जनशक्ति खटाउने तयारी सशस्त्र प्रहरीले गरेको छ। कहाँ कति खटाउने भन्ने तयारी भइरहेको र एक दुई दिनमै थप जनशक्ति खटाइने बताइएको छ। सरकारले निर्वाचन प्रचार प्रसारमा जाँदा उम्मेद्वारहरूले छत खोलेर हिँड्न मिल्ने रुफटप भेहिकल प्रयोगमा रोक लगाउने निर्णय गरेको छ। बिहिबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले यस्तो निर्णय गरेको गृह मन्त्रालयकी सहप्रवक्ता रमा आचार्यले जानकारी दिनुभयो। उम्मेद्वारहरूको सुरक्षालाई ध्यान दिएर यस्तो निर्णय गरिएको उहाँले बताउनुभयो। गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ, आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका आइजी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख, सेनाका प्रतिनिधिहरू सहभागी थिए। त्यस्तै बैठकमा निर्वाचनका गतिविधि र तयारीबारे पनि छलफल भएको छ।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल र भारतका सीमावर्ती जिल्लाका सुरक्षा अधिकारीले 72 घण्टासम्म सीमानाका बन्द गर्ने निर्णय गरेका छन्। बिहिबार कोशी प्रदेशका सीमावर्ती जिल्ला झापा, मोरङ, सुनसरी र सीमावर्ती किशनगञ्ज, अररिया र सुपौल जिल्लाका सुरक्षा अधिकारीहरूको बैठकले मतदान हुनुभन्दा 72 घण्टा अगाडिदेखि सीमामा आवागमन रोक्ने सहमति भएको हो। सहमति अनुसार फागुन 18 गते राति 12 बजेदेखि फागुन 21 गते राति 12 बजेसम्म सीमानाका बन्द रहनेछ। बैठकमा नेपाली पक्षले चुनावी प्रचार प्रसारका लागि भारतीय सवारी साधनहरूको नेपाल प्रवेशमा रोक लगाउन भारतीय सुरक्षा निकायसँग आग्रह गरेको छ। मोरङ सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाका अनुसार भारतीय सुरक्षा अधिकारीहरू यस विषयमा सहयोग गर्न सकारात्मक देखिएका छन्। भारतीय नम्बर प्लेटका गाडी प्रयोग गर्न निर्वाचन आचार संहिताले दिँदैन, हामीले यसमा कडाई गरेका छौँ। उहाँले भन्नुभयो, भारतीय पक्षलाई पनि सहयोगका लागि आग्रह गरेका छौँ। सीमा क्षेत्रमा दुवै देशका सुरक्षा निकायले संयुक्त गस्ती बढाउने सहमति पनि गरेका छन्। सर्लाही 3 का जनता समाजवादी पार्टी जसपा नेपालका उम्मेद्वार डाक्टर जेपी यादवमाथि दुर्व्यवहार गरेको आरोपमा प्रहरीले होटल व्यवसायी प्रशान्त वाइवालाई पक्राउ गरेको छ। चुनाव प्रचार प्रसारको सिलसिलामा बागमती नगरपालिकाको बागमती चोक पुगेका उम्मेद्वार यादवमाथि वाइवाले अपमानजनक शब्द प्रयोग गर्दै दुर्व्यवहार गरेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। उम्मेद्वार यादवका अनुसार उनी आफ्ना कार्यकर्ताहरूसहित होटलमा खाजा खाइरहेका बेला वाइबा आएर एक्कासी मधेसी भन्दै अपमान गरेका थिए। गालीगलौज मात्र नभई वाइबाले आफूमाथि हातपात समेत गरेको यादवले दावी गरेका छन्। घटनापछि यादवले तत्कालै प्रहरीलाई खबर गरेपछि प्रहरी टोलीले वाइबालाई घटनास्थलबाटै समातेको थियो। निर्वाचनको मुखमा उम्मेद्वारमाथि नै यसरी दुर्व्यवहार भएपछि स्थानीय राजनीति तरङ्गित बनेको छ। सर्लाहीका डीएसपी सरोज राईले उम्मेद्वार यादवको मौखिक उजुरीका आधारमा वाइबालाई नियन्त्रणमा लिएर हरिवन प्रहरी कार्यालयमा राखिएको जानकारी दिएका छन्। प्रहरीले घटनाको संवेदनशीलतालाई ध्यानमा राख्दै अनुसन्धान अघि बढाएको छ। हालसम्म लिखित उजुरी नआए पनि मौखिक जानकारीका आधारमा वाइबामाथि सोधपुछ र थप अनुसन्धान भइरहेको डीएसपी राईले बताउनुभयो। यस घटनाबारे थप स्पष्ट पार्न र आफ्नो धारणा सार्वजनिक गर्न जसपा नेपालका उम्मेद्वार डाक्टर जीपी यादवले बिहिबार नै पत्रकार सम्मेलनको आयोजना गर्नुभएको थियो। इन्जिनियर प्रमोद कुमार यादवको गोली हानी हत्याको 4 दिनसम्म हत्यारा पक्राउ नपरेपछि सिराहामा सडक जाम गरिएको छ। यादवको गृह जिल्लामा स्थानीयले धनगढीमाई बजारमा चक्काजाम गरेका छन्। उनीहरूले महेन्द्र राजमार्ग केही समय अवरुद्ध पारे। उनीहरूले मृतकका परिवारलाई न्याय दिन, घटनाको छानबिन गर्न तथा दोषीलाई कानुनी दायरामा ल्याउन माग गरेका छन्। प्रदर्शनकारीले अपराधीको सुराग समेत पत्ता लगाउन नसकेको भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा मागेका छन्। न्याय नपाए थप आन्दोलनको चेतावनी दिएको छ। प्रहरीले घटनाको अनुसन्धान जारी रहेको र संलग्नको खोजी भइरहेको बताएको छ। सर्लाही सदरमुकाम मलङ्गवामा बिहिबार दिउँसो पेस्तोल पड्किँदा एक बालक घाइते भएका छन्। मलङ्गवा नगरपालिका 4 को ढाका बोर्डर टोलमा 15 वर्षीय आकाश राम घाइते भएका हुन्। घर नजिकै निर्माणाधीन हनुमान मन्दिरभित्र रातो कपडाले बेरिएको अवस्थामा रहेको वस्तु फेला पारेपछि आकाशले खोलेर हेरेका थिए। नक्कली ठानेर चलाउने क्रममा पेस्तोल अचानक पड्किएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता एवं डीएसपी सरोज राईले जानकारी दिनुभयो। कलेज पढ्ने युवती पछ्याउँदै आतंकित पार्ने र दुर्व्यवहार गर्ने युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाजुराको बडीमालिका नगरपालिका 3 घर भई काठमाडौँ 14 सुनारगाउँ बस्ने 25 वर्षीय गोपाल खड्का छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालयका एसपी रामेश्वर कार्कीका अनुसार उनलाई बिहिबार साँझ ललितपुरको कुपन्टोलबाट पक्राउ गरिएको हो। उनले कुलेश्वर कालीमाटी क्षेत्रमा बिहान कलेज पढ्न हिँडेका युवतीलाई पछ्याउँदै अश्लील क्रियाकलाप गर्दै दुर्व्यवहार गर्ने गरेको पाइएको प्रहरीले बताएको छ। लामो समयदेखि यस्तो गुनासो आए पनि ती युवक पक्राउ पर्न सकेका थिएनन्। कलेज पढ्ने एक युवतीले आफूमाथि दुर्व्यवहार भएको भन्दै प्रहरीमा उजुरी समेत दिएकी थिइन्। जुम्लामा जीप दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। घाइतेमध्ये 2 को अवस्था गम्भीर रहेको सशस्त्र प्रहरीले जनाएको छ। बिहिबार मध्याह्न 12 बजेको समयमा तातोपानी गाउँपालिका 6 धौलापानीमा जुम्लाबाट नागमातर्फ जाँदै गरेको जीप अनियन्त्रित भएर सडकबाट करिब 50 मिटर तल खसेर दुर्घटना भएको थियो। दुर्घटनामा परी घाइते भएकाहरूलाई सशस्त्र प्रहरीको टोलीले उद्धार गरी उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको सशस्त्र प्रहरीका नायब महानिरीक्षक एवं प्रवक्ता विष्णुप्रसाद भट्टले जानकारी दिनुभयो। सर्लाहीको ईश्वरपुर नगरपालिका 13 मा 3वटा मोटरसाइकल एक आपसमा ठोकिँदा 2 युवाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका डीएसपी सरोज राईका अनुसार गैराती करिब 8 बजेतिर भएको दुर्घटनामा सर्लाहीकै हरिपुरवा नगरपालिका 9 मिर्चैया बस्ने करिब 30 वर्षका मुकेश राई र सोही ठाउँका 30 वर्षीय रामज्ञान राईको मृत्यु भएको हो। दुर्घटनास्थलमा अचेत अवस्थामा फेला परेका उनीहरूको मलङ्गवा स्थित प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। धादिङबाट तरकारीको खाली क्रेट बोकेर हेटौँडा जाँदै गरेको गाडीबाट प्रहरीले 153 किलो गाँजा बरामद गरेको छ। ललितपुरको बागमती गाउँपालिका 3 छपेली स्थित प्रहरी चौकी भट्टे डाँडाको टोलीले बिहिबार बिहान नियमित चेक जाँचका क्रममा ना 3 6 405 नम्बरको हात्ती गाडीबाट उक्त परिमाणको लागु औषध फेला पारेको हो। कान्ति लोकपथ हुँदै जाँदै गरेको उक्त गाडीमा शङ्कास्पद रूपमा फल्स बटम बनाएको देखेपछि प्रहरीले सोधपुछ सुरु गरेको थियो। प्रहरीले खानतलासी गर्न थालेपछि गाडी चालक 28 वर्षीय नगेन्द्र श्रेष्ठ एकाएक भागेर जंगलतर्फ फरार भएका थिए। प्रहरी टोलीले तत्काल घेराबन्दी गरी उनलाई घटनास्थलबाट करिब करिब 12 किलोमिटर टाढा बागमती गाउँपालिका 2 बगुवाको जंगल क्षेत्रबाट नियन्त्रणमा लिन सफल भयो। पक्राउ परेका श्रेष्ठ रूपन्देहीको बुटवल उपमहानगरपालिका 7 घर भई हाल मकवानपुर हेटौँडा बस्ने खुलेको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीको एउटा प्रदर्शनी केन्द्रमा 5 दिने भारत एआई इम्प्याक्ट एक्सपो 2026 को उद्घाटन गरेका छन्। समारोहमा 20 जना राष्ट्रप्रमुख, 60 जना मन्त्री र 500 जना विश्वव्यापी एआई नेतृत्वकर्ताहरूको सहभागिता रहेको थियो। आधिकारिक यो सम्मेलन जनता, ग्रह र प्रगतिका 3 मुख्य स्तम्भहरूमा आधारित छ। यसलाई 7वटा विषयगत कार्यसमूहहरूले अगाडि बढाएका छन्, जसमा आर्थिक वृद्धि, सामाजिक भलाइ, स्रोतहरूको लोकतान्त्रिकरण र सुरक्षित एआई जस्ता महत्त्वपूर्ण विषयहरू समेटिएका छन्। यस एक्सपोमा अस्ट्रेलिया, जापान, रुस, बेलायत, फ्रान्स, जर्मनी र इटाली लगायत 13 देशका विशेष प्याभिलियनहरू राखिएका छन्। साथै 600 भन्दा बढी उच्च क्षमता भएका स्टार्टअपहरूले एआई क्षेत्रमा भइरहेको अन्तर्राष्ट्रिय सहयोगलाई प्रदर्शन गरेका छन्। इजरायली सेनाले उत्तरी गाजा स्ट्रिपमा येलो लाइन पहेँलो रेखा सीमाङ्कन पार गरेपछि एक प्यालेस्टाइनी लडाकुलाई मारिएको बताएको छ। सेनाले एक विज्ञप्ति जारी गर्दै ती प्यालेस्टाइनी व्यक्ति सेनाको नजिक पुगेको र उनीहरूको सुरक्षाका लागि आसन्न खतरा पैदा गरेको उल्लेख छ। सेनाले सन् 2015 को अक्टोबरको युद्धविराम सम्झौताको हवाला दिँदै दक्षिणी कमान्डका सेनाहरू गाजामा तैनात रहने बताएको छ, जसले इजरायली नियन्त्रणमा रहेका क्षेत्रहरूलाई छुट्याउन येलो लाइन स्थापना गरेको थियो। प्यालेस्टाइनी स्रोतहरूका अनुसार इजरायली अधिकारीले वेस्ट ब्याङ्कमा 4 प्यालेस्टाइनी घरहरू भत्काएका छन् र जेरुसलेममा एउटा सामुदायिक संस्था बन्द गरेका छन्। दक्षिण कोरियाका 3 नागरिकले वर्तमान सरकारको कार्यकाल सुरु भएदेखि उत्तर कोरियातर्फ 4 पटक ड्रोन पठाएको र यसको पुष्टि सैन्य प्रहरी अनुसन्धानले गरेको एकीकरण मन्त्रीले जानकारी दिएका छन्। दक्षिण कोरियाली एकीकरण मन्त्री चुङ डोङ याङले बुधबार आयोजित एक टेलिभिजन पत्रकार सम्मेलन मार्फत 3 जना दक्षिण कोरियाली नागरिकले उत्तर कोरियामा अनाधिकृत रूपमा ड्रोन पठाएको जानकारी सार्वजनिक गर्नुभयो। संयुक्त सैन्य प्रहरी अनुसन्धान टोलीले गरेको विस्तृत छानबिन अनुसार वर्तमान सरकार सत्तामा आएदेखि हालसम्म 4 पटक ड्रोन घुसपैठका घटनाहरू भएका छन्। अनुसन्धान प्रतिवेदनले गत वर्षको सेप्टेम्बर 27, नोभेम्बर 16 र नोभेम्बर 22 साथै यस वर्षको जनवरी 4 मा उत्तर कोरियाली सीमाभित्र ड्रोन प्रवेश गराइएको तथ्य उजागर गरेको छ। अन्तमा खेल खबर। सन् 2028 मा अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने आईसीसी टी20 विश्वकप क्रिकेट खेल्ने 12 टोलीको टुङ्गो लागेको छ। भारत र श्रीलङ्कामा जारी टी20 विश्वकपको सुपर 8 को टुङ्गो लागेसँगै 2 वर्षपछि हुने अर्को विश्वकप खेल्ने 12 टोलीको निश्चित भएको हो। अस्ट्रेलिया र न्युजिल्यान्डले आयोजक राष्ट्रको रूपमा उक्त विश्वकप खेल्नेछन्। यस्तै जारी विश्वकपमा सुपर 8 मा प्रवेश गरेका भारत, पाकिस्तान, श्रीलङ्का, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, जिम्बाब्वे र वेस्ट इन्डिजले पनि आउँदो विश्वकपमा स्थान पक्का गरेका छन्। काठमाडौँ स्थित दशरथ रङ्गशालामा जारी दोस्रो महिला तथा पुरुष राष्ट्रिय हक्की प्रतियोगिता 2082 अन्तर्गत चौथो दिनका खेलहरू सम्पन्न भएका छन्। महिलातर्फ गण्डकी प्रदेशले अपराजित यात्रा कायम राख्दा पुरुषतर्फ कोशी प्रदेशले प्रभावशाली जित दर्ता गरेको छ। महिलातर्फको खेलमा गण्डकी प्रदेशले कोशी प्रदेशलाई 4-0 को गोल अन्तरले पराजित गर्यो। गण्डकीका लागि अङ्किता अधिकारीले 14औं र 60औं मिनटमा 2 गोल गरिन्। 20औं मिनटमा बुद्धिमाया थापा मगर र 37औं मिनटमा सीतामाया बलले 1-1 गोल थप्दै टोलीको जित सुनिश्चित गरे। उत्कृष्ट प्रदर्शन गरेकी Sitamaya Bal player of the match घोषित भइन्। महिलातर्फकै अर्को खेलमा मधेस प्रदेशले बागमती प्रदेशलाई 1-0 को गोल अन्तरले हरायो। मधेसका लागि 42औं मिनटमा प्रीति दासले गरेको गोल नै निर्णायक बन्यो। उत्कृष्ट प्रदर्शनका लागि Priti Das player of the match चुनिइन्। पुरुषतर्फको खेलमा कोशी प्रदेशले बागमती प्रदेशलाई 7-0 को गोल अन्तरले पराजित गर्दै शानदार जित निकाल्यो। कोशीका सुदीप चौधरीले 7औं, 38औं र 48औं मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। लक्ष्मण समारियाले 37औं र 44 मिनटमा 2 गोल गरे भने कविराज सञ्जेलले 50औं र 59औं मिनटमा 2 गोल थपे। 3 गोलसहित उत्कृष्ट प्रदर्शन गरेका Sudip Chaudhary player of the match घोषित भए। नेपाल हक्की संघको आयोजनामा भइरहेको प्रतियोगिता शनिबारसम्म सञ्चालन हुनेछ। महासचिव सुवर्ण श्रेष्ठका अनुसार शनिबार फाइनल खेल सम्पन्न हुनेछ। जिम्बाब्वेले श्रीलङ्कामाथि 6 विकेटको रोमाञ्चक जित निकाल्दै आईसीसी टी20 विश्वकप 2026 मा आफ्नो अपराजित यात्रा कायमै राखेको छ। समूह बीमा श्रीलङ्काले भने पहिलो हार बिहोर्यो। कोलम्बोमा 179 रनको लक्ष्य पछ्याएको जिम्बाब्वेले 19.3 ओभरमा 4 विकेट गुमाउँदै 182 रन बनाएर शानदार जित हात पार्यो। दुवै टोली यसअघि नै सुपर 8 मा पुगिसकेका भए पनि यो खेलले आगामी चरण अघि लय समात्ने अवसर दिएको थियो। पहिले ब्याटिङ गरेको श्रीलङ्काले 20 ओभरमा 7 विकेट गुमाएर 178 रन बनाएको थियो। पथुम निसाङका उत्कृष्ट लयलाई निरन्तरता दिँदै 62 रन बनाए भने पवन रत्नायकेले 25 बलमा 44 रनको महत्त्वपूर्ण योगदान दिए। जिम्बाब्वेका ग्रेम क्रेमर नेतृत्वको स्पिन आक्रमणले मध्य ओभरमा श्रीलङ्कालाई नियन्त्रणमा राखेको थियो। जवाफमा जिम्बाब्वेले आक्रामक सुरुवात गर्यो। ब्रायन बेनेट र तादिवानासे मरुमानीले पावर प्लेमा राम्रो साझेदारी गरे। मरुमानी आउट भए पनि बेनेटले निरन्तर आक्रामक खेल प्रदर्शन गर्दै अभिजित 63 रन बनाए, जुन उनको लगातार दोस्रो अर्धशतक हो। खेलको निर्णायक क्षणमा सिकन्दर रजाले 26 बलमा 45 रनको विस्फोटक इनिङ्स खेल्दै खेलको दिशा बदले। उनले महत्त्वपूर्ण छक्का प्रहार गर्दै श्रीलङ्कामाथि दबाव बढाए। अन्तिम ओभरमा 8 रन आवश्यक हुँदा टोनी मुन्योङ्गोले छक्का प्रहार गरेपछि बेनेटले विजयी चौका प्रहार गर्दै जित सुनिश्चित गरे। यस जितसँगै जिम्बाब्वे प्रतियोगितामा अपराजित रहँदै सुपर 8 अघि बलियो सन्देश दिएको छ भने श्रीलङ्काले पहिलो हार बेहोरे पनि यसअघि नै अर्को चरणमा स्थान सुरक्षित गरिसकेको छ। जिम्बाब्वेले अस्ट्रेलिया र ओमानलाई पराजित गर्दा आयरल्यान्डसँगको खेल वर्षाका कारण हुन सकेन। पूर्व विजेता अस्ट्रेलिया भने श्रीलङ्कासँग पनि पराजित हुँदै समूह चरणबाट बाहिरिएको थियो।
अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा कम पानी पिउनु किन हुन सक्छ खतरनाक, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। गर्मी मौसममा पसिना आउने हुनाले हामीले प्राय हातमा पानीको बोतल बोकिरहन्छौँ। घरबाट निस्कँदा, बाटोमा हिँड्दा वा घर फर्कँदा हामी तिर्खा मेटाउन पानी पिइरहन्छौँ। तर जाडो सुरु हुन साथै यो बानी परिवर्तन हुन्छ। भनौँ न, पानीको बोतलसँग हाम्रो दूरी बढ्दै जान्छ। अहिले नेपालमा गर्मीयाम सुरु हुनै लागेको छ, तर पनि काठमाडौँ सहित धेरै भेगमा अझै जाडो छ। यस्तोमा तपाईँले कहिल्यै सोच्नु भएको छ, जाडोमा प्यास किन लाग्दैन, त्यसले के असर गर्छ, के त्यो बानी सामान्य हो? स्वास्थ्य विज्ञहरूका अनुसार जाडो मौसममा हाम्रो प्यास कम हुन्छ, पसिना पनि कम आउँछ। यसकारण नै हामीलाई शरीरलाई पानी कम चाहिएको भान हुने गर्छ। यस्तोमा धेरैले त बारम्बार शौचालय जानुपर्ने डरले पनि जानी जानी पानी कम पिउने गर्छन्। तर वैज्ञानिक रूपमा नै जाडोमा पनि शरीरलाई गर्मीमा जत्तिकै पानीको आवश्यकता पर्ने पुष्टि भइसकेको छ। जाडो मौसममा मृगौलाले पिसाबको माध्यमबाट बढी पानी बाहिर निकाल्छ। साथै घर वा कार्यालयमा प्रयोग गरिने हिटर र इन्डोर हिटिङ सिस्टमले हावालाई सुक्खा बनाइरहेको हुन्छ। यसो हुँदा छाला र श्वास प्रश्वासको माध्यमबाट शरीरको पानी खेर गइरहेको हुन्छ। त्यस्तै बाक्लो लुगा लगाउनाले पसिना नदेखिए पनि शरीरबाट सूक्ष्म रूपमा पानी बाहिर निस्किरहेको हुन्छ। तर पानी कम पिउँदा शरीरमा क्रोनिक डिहाइड्रेसन, लामो समयसम्म पानीको कमी हुन सक्छ, जसले मृगौलाको पत्थरी र मूत्रमार्गको संक्रमणको जोखिम बढाउँछ। जाडो मौसममा शरीरले तापक्रम जोगाउन रक्तनलीहरूलाई खुम्च्याउने गर्छ। यसले गर्दा शरीरको भित्री भागमा रगतको मात्रा बढी देखिन्छ र मस्तिष्कलाई शरीरमा पानी पर्याप्त छ भन्ने भ्रम हुन्छ। यसै कारण प्यास लाग्ने क्षमता 40% सम्म कम हुन सक्ने स्वास्थ्य विज्ञहरू बताउँछन्। तर शरीरको आधारभूत आवश्यकता भने 2.5 देखि 3 लिटर पानी नै रहन्छ। कम पानी पिउँदा हुने गम्भीर समस्या। हाम्रो शरीरको करिब 60% भाग पानीले बनेको हुन्छ। पानीले नै रगतको माध्यमबाट अक्सिजन र पोषक तत्त्वहरू शरीरका कोषहरूसम्म पुर्याउँछ। तर कम पानी पिउँदा मुटु र मस्तिष्कको जोखिम बढ्छ, किनकि पानी कम हुँदा रगत बाक्लो हुन्छ। बाक्लो रगत पम्प गर्न मुटुलाई बढी मेहनत गर्नुपर्छ, जसले रक्तचाप बढाउँछ। यसले मस्तिष्कघात र हृदयघातको जोखिम निम्त्याउँछ। त्यस्तै मृगौलाको समस्या पनि उत्तिकै हुन्छ, किनकि पानीको कमीले मृगौलामा दबाव पर्छ। यस्तो हुँदा पत्थरी बन्ने सम्भावना धेरै रहन्छ। पाचन प्रणालीमा समस्या हुने, मानसिक र शारीरिक थकान हुने त सामान्य भइहाले। थकान बढी लाग्छ, टाउको दुख्छ, चक्कर लाग्छ, छटपटी र आलस्य हुन्छ भने त्यो पनि शरीरमा पानी कम भएको संकेत हो। कसलाई बढी खतरा छ? विशेषतः शरीरमा पानीको अभाव हुँदा वृद्ध वृद्धा र दीर्घरोगीलाई नै बढी खतरा हुन्छ, किनकि उनीहरूलाई पहिल्यै उच्च रक्तचाप, मधुमेह र मुटुको समस्या भएको हुन सक्छ। त्यस्तोमा पानी कम हुँदा बढी खतरा हुने हो। त्यस्तै हर्मोनल परिवर्तनका कारण महिलाहरूमा डिहाइड्रेसनले महिनावारीको दुखाइ बढाउने, ग्यास हुने र मुड स्विङ्स जस्ता समस्या समेत देखिन्छन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा कम पानी पिउनु किन हुन सक्छ खतरनाक, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।